तथ्यमा आउनु पर्यो नि, तथ्यसहित आउनु परेन त्यो विषय। त्यत्तिकै अमूर्त कुरा बोल्ने, त्यसपछि चाहिँ के अरे मिडियामा भाइरल हुने, त्यसपछि चाहिँ त्यसै वाइ वाइ हुने, यस्तो पनि तरिका केही हुन्छ र?
अघिल्लो वर्ष पनि सरकारले मिलोमतोमै कालोबजारीलाई प्रश्रय दिने गरी 25,000 मेट्रिक टन आयात गरेको देखियो भने यो वर्ष त सरकारले असीमित मात्रामा आयात गरेको खुल्ला गरिदियो। केलाई प्रश्रय गरेको यो? कस्तो भन्सार नीति लिएको सरकारले यो? यसले कसलाई फाइदा पुग्छ?
म समितिमा नआए बेला केही न केही गडबड भइरहेको हुन्छ भने त्यो पहिला यो लागू भइसकेको थियो। मलाई चाहिँ यस्तो चिजहरू सानो कुरा जस्तो लाग्छ, यस्तो चिज पनि के समितिमा उठा जस्तो लाग्ला होइन। सिंहदरबारै हेऱ्यो भने हेर्न पुरानो गाडीको डम्पिङ साइट, अनि अब अहिले वातावरणको हामी ठुल्ठुलो कुरा गर्छौँ, अब फेरि यो पहिला आइसकेको चिज अब म केही समय अलिकति नआउन पाएको फेरि प्लास्टिक बोतल आइसकेको छ।
र मजासँग कुरा राख्ने फेरि हिँड्ने, हाम्रो काम छैन, हाम्रो फुर्सद छैन के? हामी त्यति रमिता हेर्न आएको, बोल्न नजान्ने भएर हामी नबोलेको हो। हजारौँ अनुभव हामीसँग पनि छ।
एकतिर हामी लग्जरी आइटम भनेर भन्दैछौँ, तर त्यही लग्जरी आइटममा छुट दिने प्रावधान पनि राख्दैछौँ हामी। त्यो त कसरी हुन्छ? कसैले भोलि गएर BMW किन्ने हैसियत राख्छ भने BMW छुट चाहिँ किन दिने हामीले?
नेपाली कृषकको सुपारीको बजार भारतमा, दक्षिण भारत, बङ्गलादेशमा र यो कलकत्ताको साइडमा निकै ठुलो मात्रामा नेपाली सुपारीको माग, काँचै सुपारीको पनि माग धेरै र प्रोसेस गरेको सुकाएको सुपारीको झनै माग धेरै र नेपाली सुपारीको मूल्य, बजार मूल्य अहिले पनि 650 रुपियाँभन्दा बेसी पर्दो रहेछ। ती किसानहरूले कम्तीमा हामीले हाम्रो देशमा उत्पादन गरेको सुपारी निर्यात गर्न पाउन हजुर भनेर समितिमा हजारचोटि अनुरोध गरेको छ, मन्त्रालयमा हजारचोटि अनुरोध गरेको छ, तर सुपारी निर्यातको विषयमा, सुपारी आयातको विषयमा कुनै कर्मचारीलाई बोल्न सक्ने आँट छैन रहेछ। किन भनेको यो त राजनीतिक तहको सबैभन्दा उपल्लो तह, राजनीतिक संयन्त्रको सबैभन्दा उपल्लो तहले निर्णय गर्ने हो हजुर, हामी बोल्यौँ भने त हाम्रो त सबै कुरा चट हुन सक्छ भनेर डराउँदा रहेछन्। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न दिन्न भन्नुहुन्छ, र सम्माननीय प्रधानमन्त्रीज्यूको नाकै मुनि यो भ्रष्टाचार भइरहँदा, घुस प्रकरण भइरहँदै गर्दाखेरि राज्यको ढुकुटीमा आउनुपर्ने अधिकांश ट्याक्स भन्सार व्यक्तिको खल्तीमा गएको छ र राज्यको ढुकुटी चाहिँ 29% घाटामा चल्नु परेको छ। हामीले आफ्नो देशका ल्याबोरेटरिजहरूको क्षमता सुधार गर्दैनौँ र यसलाई अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेसन गर्ने काम गर्दैनौँ र राज्यले निर्वाह गर्नुपर्ने भूमिका गर्दैनौँ भनेदेखि हाम्रो देशमा उत्पादन भएको सामान निकासी चाहिँ हुन्छ कसरी? कानुन जस्तासुकै बनाए पनि हामीले नियत पनि सुधार्नुपर्छ भन्ने पाटोमा काम गर्नु पर्यो। मेरिट बेसमा क्षमता भएका कर्मचारीलाई उसको क्षमताको आधारमा ती भन्सार बिन्दुहरूमा खटाउने र स्वतन्त्र रूपमा काम गर्न दिने हो भने आज पनि हाम्रो भन्सार उठ्ने दर जति उठिरहेको छ योभन्दा 50% बढेर जान सक्ने कुरा म ठोक्का गरेर भन्न सक्छु। यहाँ
त्यो हतारमा विधेयक पठाउने अनि फुर्सदमा पस्ताउने जस्तो खालको। फेरि यो भनेर मैले विधेयक भनेको इम्प्लिमेन्टेसनमा नगइकन त्यसको प्रभावकारिताको बारेमा थाहा नै हुँदैन, त्यो टेस्ट नै हुनुपर्छ होइन। त्यो फिल्डमा कार्यान्वयनमा गइसकेपछि मात्र त्यसका जटिलताहरूको बारेमा जानकारी पनि आउने हो। सो कहिले पनि यहाँपट्टि विधेयक बनाएको पूर्ण विधेयक भन्ने कहिले पनि हुँदैन, त्यही भएर संशोधन पनि हुने हो।
हामी सांसदहरू सबै हात काटेर दिँदा रहेछौँ। सबै ठाउँमा नियमअनुसार भनिएको छ। यो मैले ऐनमा नै राख्नुपर्छ, ऐनमा नै राख्नुपर्छ भनेको कारण चाहिँ सबै हामी हात काटेर नदिउँ।
नेपालले जारी गर्ने यो गैर भन्सार अवरोधका सर्टिफिकेटहरू कसले तयार गर्छ?
हामी हाम्रो पार्टी नेकपा एमालेको चाहिँ नि श्रद्धेय अध्यक्षको नेतृत्वमा सरकार छ, हाम्रोबाट केही भएको छैन, हामीले सबभन्दा पहिला त्यसको विषयमा हामी प्रश्न हुन चाहन्छौँ नि।
हामीले सुनेका छौँ, शोभराजले एकपल्ट भनेका थिए नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनको हात्ती पनि छिराउन सकिन्छ भनेर। त्यो अवस्थालाई हेरेर हामीले ऐन बनाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई राख्न चाहन्छु म।
यो युनिफर्म बिना गरिने कामलाई हामीले कन्ट्रोल गर्न नसक्यो भने फेरि यता पनि त्यो मिसयुज होला कि भन्ने, मिसयुज हुँदैन भन्ने कुरा भन्न सक्नुहुन्न, किनकि रिसेन्ट 60 डेजमै कतिवटा केसेस आइसक्यो।
प्रत्येक भन्सार नाकामा जाने प्रत्येक कर्मचारीले त्यहाँ आफूले सरुवा पाउँदै गर्दा अथवा बढुवा भएर त्यहाँ जाँदै गर्दाखेरि निकै ठुलो धनराशि शक्ति केन्द्रलाई बुझाउनु परेको तितो यथार्थ छ। एउटा मात्र काम रोक्ने भयो भने, विशेष गरी राजनीतिक संयन्त्रका नेतृत्वमा रहेकाहरू र शक्ति केन्द्रमा रहेकाहरूले एउटा मात्र काम रोक्ने हो भने त्यो भन्सार बिन्दुमा काम गर्ने कर्मचारीको क्षमता विकास, रिसोर्स सुधार र त्यसपछि घुस प्रक्रिया रोक्ने हो भने नीतिगत रूपमै त्यो भ्रष्टाचारमा संलग्नता देखाएको हो नि त। त्यसकारण म फेरि पनि सचेत गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नाकमुनि भइरहेका यस्ता भ्रष्टाचारलाई रोकिदिनुहोस्।
नेपाल सरकारले लग्जरी आइटम्स बाहेक कुनै बेसिक एन्ड फन्डामेन्टल आइटम्सको निकासी वा पैठारीमा लाग्ने महसुल पूर्ण वा आंशिक रूपमा छुट दिन सक्नेछ भनेर लेख्नुपर्छ। भन्सारले हाम्रो ऐन कानुनले नै कुनै कुरा पैठारीको अनुमति दिएको छ भने पनि नाकामा त्यही सामान ल्याइरहेकोलाई समातेर थुनिदिएको पनि पाइन्छ। त्यो त कानुनले ल्याउन दिएको छ भने उसलाई किन थुन्ने? इमेल पठाएर धम्काएको, म अनुसन्धानमा काम गर्छु भनेर इमेल पठाएर धम्काएको समेत हामीले पायौँ।
हाम्रो अर्थतन्त्रमा व्यापार घाटा 11 गुणा बेसी भइरहेको अवस्थामा हामीले आयातलाई प्रतिस्थापन गर्ने र निकासीलाई बढावा दिने भन्ने कुरामा सरकारले प्रस्तुत गरेको अघिल्लो वर्षको बजेटमै पनि नीतिगत रूपमा के भनिएको थियो भने कच्चा पदार्थ आयातमा हामी एक तह कम भन्सार लगाउने भन्यौँ।
यहाँ हामी काठमाडौँको सिंहदरबारमा बसेर त्यो बोर्डरको भन्सारको कुराहरूलाई हामीले धेरै ठुलो कुरा गरेर हुँदैन जस्तो लाग्छ। त्यहाँका चुनौती त्यहीँका चुनौतीहरू हो नि त, होइन? सो त्यसको सत्य तथ्यपरक होइन, तथ्याङ्कको आधारमा आएका कुराहरूलाई के गरी एक चरण यी संशोधनहरूलाई हामीले सम्बन्धित कर्मचारी साथीहरू, मन्त्रालय, अर्थ मन्त्रालयको सचिवज्यूकै बरु नेतृत्वमा चाहिँ त्यो संशोधनहरू हामीले तुलना गरेर हेर्दाखेरि कस्ता खालका कुराहरू आउँछ भन्ने हामीलाई एउटा सानो प्रतिवेदन, संशोधनमा आधारित प्रतिवेदन आयो भनेदेखि चाहिँ त्यसलाई हामीले हाम्रो छलफललाई अझ व्यवस्थित गर्न, व्यवहारिक गर्न र समय सापेक्ष बनाउन पनि मद्दत गर्छ जस्तो लाग्छ मलाई। सञ्चारका विधेयक बन्यो भने त सञ्चारकर्मीहरू पनि त त्यसमा हुनु पर्ला नि त, प्रहरीको विधेयक बन्यो भने त प्रहरीहरू पनि त्यसमा हुनु पर्ला नि। जो सरोकारवाला प्रत्यक्ष असर गर्ने मान्छेहरूको चाहिँ सहभागिता भयो भने विधेयक अझ बढी अलिकति कसिलो बन्छ जस्तो लाग्छ मलाई।
कुनै औचित्य बिना अनरिजनेबल ग्राउन्ड भन्सार महसुल लगाएमा सरकारले आफ्नो स्वार्थ र इच्छा अनुसार अनावश्यक भन्सार महसुल लगाउने र खेल्ने ठाउँ हुन्छ। त्यसैले गर्दा यो पोइन्ट्सहरू, त्यसको लजिक, त्यो ब्याकग्राउन्ड लजिक चाहिँ यसमा राखियोस्।
ऐनमै हुनुपर्छ नियम भनेर पछाडिलाई चाहिँ बाँकी राख्नु हुँदैन भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। नयाँ र पुराना भन्सार एजेन्टहरूको कुरा पनि आएको छ सभापतिज्यू। यो नयाँ जुन ग्रेजुएसन गरेर लोकसेवा दिएर जानुभएको भन्सार अधिकृतहरूले चाहिँ हामीले चाहिँ काम गर्न पाएनौँ, हामीले काम गर्ने अवसर हजुर एजेन्टहरूले चाहिँ हामी काम गर्न पाएनौँ, हामीलाई चाहिँ पुरानोहरूले काम गर्ने अवसर दिनु भएन। जुन योग्यता अनुसार हामी लोकसेवा पास गरेर आयौँ त्यो पास गरेर आए अनुसार चाहिँ हामीले काम गर्न पाएनौँ भन्ने गुनासो चाहिँ उहाँहरूको छ र धेरै लोकसेवा पास गरेकाहरूले त्यो एजेन्टहरूले छोडेर जानुभएको छ। कारण के हो? त्यसैले त्यो पनि योग्यता अनुसार आइसकेकोहरूलाई अब ऐनमा स्पष्ट व्यवस्था गरेर उनीहरूलाई काम गर्ने वातावरण दिनुपर्छ भन्ने हो।
कसैले 2-3 लाखको मोबाइल किन्ने हैसियत राख्छ भने उसलाई छुट किन चाहियो? त्यसैले हामीले यहाँ एउटा ग्रे जोन छोडिराखेको छौँ जसमा भोलि गएर हामीले आफ्नो एडभान्टेज लिन सक्छौँ। त्यसैले यो यसलाई स्पेसिफिक गरियोस्। सुनौली वा रुपैडियाको नाकामा तपाईँहरूले हेर्नुभयो भने व्हिलचेयरमा 20 किलो चिनी हामी लिएर आउन दिन्छौँ, किनकि शारीरिक रूपमा फरक अवस्थामा रहेको व्यक्तिले दैनिक यति किलो चिनी लिएर आएर पेट पालन गर्न सकोस् भनेर। त्यसरी हामीले गर्ने एउटा व्यवहारिक सामाजिकताले दिन्छ हामीलाई, तर भोलि त्यसको पोलिटिकल मिसयुज नहोस्।
सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी प्रतिपक्षकाहरूले भेट गर्न पाउँदैनौँ। मेरो त के अनुरोध छ भने यस्ता विषयसँग विशेष गरी राज्यको आर्थिक अवस्था सुधार गर्नको लागि, अर्थतन्त्र सुधार गर्नको लागि र विकासलाई गति दिनको लागि प्रतिपक्षका सांसदहरूसँग पनि कम्तीमा सम्माननीय प्रधानमन्त्रीज्यूले समय समयमा छलफल गरिदिएदेखि त उपयुक्त हुने थियो।
एउटा उपदफा थप्नुपर्ने प्रस्ताव राखेको छु जसमा 3(2) मा विभागमा महानिर्देशक, उपमहानिर्देशक तथा निर्देशक सहित उचित तथा आवश्यक सङ्ख्यामा कर्मचारी रहनेछन् भनेर हामीले अहिले नै यसको फर्म्याटहरू, त्यसको डेजिग्नेसनहरू के के हुन्छन् भनेर र त्यसको जब डिस्क्रिप्सन पनि अहिले नै तोक्दाखेरि राम्रो, नत्र फेरि एउटा जोखिम र हामी कहाँ भइराखेको गलत राजनीतिक अभ्यास यो हामीले त्यो खुला छोडिदिन्छौँ अनि आवश्यकताको आधारमा त्यहाँ थप्ने भनिदिन्छौँ अनि राजनीतिक नियुक्तिको ठाउँ हुन्छ अनि राज्यलाई थप कार्यभार पर्छ, त्यो थप व्यवहार पर्छ। त्यसैले गर्दाखेरि त्यस्तो किन हामी स्पेस छोड्दैछौँ? अहिले नै हामीले एउटा अन्दाज गरेर यो यो डिजिग्नेसनको यतिजना भनेर भन्न सक्छौँ। त्यसै उपदफा 3 को 3 मा यो बमोजिम नियुक्त भएको महानिर्देशकको पदावधि तोक्ने भनेर मैले संशोधन राखेको छु। र पदावधि नतोक्दै गर्दाखेरि अहिले पनि हाम्रो महानिर्देशक श्रीमान आउनु भएको छ। यो प्रस्तावना दस्तावेज बनाउँदै गर्दा अर्को हुनुहुन्थ्यो, उहाँ अहिले छलफलमा अर्को व्यक्ति आइसक्नु भयो। यसरी गर्दाखेरि र हाम्रो एउटा निजामती सेवामा नराम्रो कुरा के छ भने एकजना व्यक्ति सबै सेक्टरको एक्सपर्ट कसरी हुनसक्छ, हैन? हामीले जस्तै स्वास्थ्य मन्त्रालयमा त्यो सीमित गऱ्यौँ कि त्यहाँ सचिव, उपसचिव, सहसचिव त्यही क्षेत्रबाट अनुभव भएको व्यक्ति आउने भनेर।
अब हाम्रो वनको एक्सपर्ट 2 महिनापछि गृहको एक्सपर्ट, 3 महिनापछि रक्षाको एक्सपर्ट, सबै ठाउँमा एक्सपर्ट भइदिने, त्यो त हुँदैन नि। त्यस्तो नगरौँ न। त्यसको कस्ट त हामीले हरेक सिटिजनले तिरिराखेको छौँ र त्यसपछि कार्य अवधिको निश्चितता पनि भएन, यहाँ हामीले तोकेको पनि छैनौँ त्यो निश्चितता। भनेपछि मन्त्री चेन्ज वा सरकार चेन्ज भएपछि चेन्ज गरिदिने। तर यसको कस्ट जस्तै अहिले आउनुभएको महानिर्देशकज्यूलाई यो सबै चिज अध्ययन गर्दै गर्दा र योभन्दा अगाडिको जिम्मेवार व्यक्तिले बनाउनु भएकोमा सैद्धान्तिक सहमति कति हुनसक्छ त भन्ने त्यो जटिलता छ नि त्यहाँ। व्यक्तिमा भन्दाखेरि पनि दलमा भन्दा पनि यसको कस्ट त कन्ट्रीले तिर्ने हो, ट्याक्स पेयरले तिर्ने हो। त्यसैले गर्दा यो प्र्याक्टिस नगरौँ भनेर हो। नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, राजस्व भन्सार महसुल क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको, 45 वर्ष उमेर पुरा भएको, उच्च नैतिक चरित्र भएको र कुनै नैतिक पतन हुने फौजदारी कसुरमा सजाय नपाएको भने यो कुराहरू चाहिँ हामीले उल्लेख गरेका छैनौँ। भोलि गएर हामीले राजनीतिक दलको कार्यकर्तालाई नियुक्ति गर्ने, उहाँको हामीले मिनिमम क्वालिफिकेसनको मेन्सन पनि गरेका छैनौँ। त्यो सेक्टरल एक्सपर्ट हो कि होइन, त्यो क्षेत्रसँग उहाँलाई अनुभव छ कि छैन, त्यो कुरा पनि लेखेको छैनौँ। त्यसैले यो कुराहरू लेखिदिउँ, यो कुराहरू मेन्सन गरौँ भन्ने मेरो अनुरोध हो। किनकि जुन सेक्टरमा हामीले त्यो सेक्टरसँग एक्सपर्टिज भएको, अनुभव भएको, तालिम प्राप्त व्यक्तिहरू पठाउँदै गर्दाखेरि त्यसको बेनिफिट त कन्ट्रीले पाउने हो नि, होइन? मलाई यो व्यक्तिलाई यहाँ पठाइदिउँ भन्ने कुरा त्यो अभ्यास नगरौँ भन्ने हो। अब त्यसपछि आवश्यक सङ्ख्या स्पष्ट नहुँदा मनोमानी बढ्नेछ, त्यसैले आवश्यकताको निर्धारण कसैले कहाँबाट कसरी गर्ने भन्ने संरचना बिना कर्मचारी हचुवा भरमा तोकिँदा भन्सार विभागमा झन अनावश्यक व्यवहार थपिने र न्यूनतम सङ्ख्या कति र अधिकतम सङ्ख्या कति उल्लेख छैन यहाँ, त्यो पनि उल्लेख गरिदिउँ हामीले। अब यसको रिभिजन हामीले लास्ट पोइन्टमा राखेको छौँ, जुन 5 वर्षमा त्यसलाई 1 वर्ष गर्दै गर्दा यो टिम साइज हामीलाई बढी चाहियो भने त्यो रिभिजन गर्ने प्रावधान छ फेरि त्यहाँ, त्यो हामीले हरेक वर्ष रिभ्यू गर्न सक्छौँ। तेस्रो बुँदामा महानिर्देशकको काम कर्तव्य र अधिकार यस ऐनमा अन्यत्र उल्लेख गरिएको काम कर्तव्य र अधिकारको अतिरिक्त महानिर्देशकको काम कर्तव्य र अधिकार देहाय बमोजिमको राखौँ न भनेर प्रस्तावनामा पछि देहायको 4, 6 थप्ने र त्यसमा पछिको क्रम सङ्ख्या मिलाउने, भन्सार सम्बन्धी कानुन नीति निर्देशन निर्माण गर्दा सरकारलाई चाहिने आवश्यक सल्लाह र सुझाव दिने यो सेक्टर वा एउटा टिमको एक्सपर्टिजको परिकल्पना गरिएको छैन, त्यो पनि गरियोस् भन्ने हो। यसमा चौथो नम्बरमा जाँदै गर्दाखेरि पोसाक र चिन्ह तोक्न सक्ने नेपाल सरकारले विभाग र कार्यालयका कर्मचारीले कार्यालय समयमा लगाउने पोसाक, परिचय पत्र र आवश्यकता अनुसार दर्जानी चिन्ह समेत तोक्न सक्नेछ। अर्कोमा बमोजिम पोसाक, परिचय पत्र, दर्जानी चिन्ह तोकिएमा विभाग र कार्यालयमा खटिएका कर्मचारीले त्यस्तो पोसाक, परिचय पत्र र दर्जानी चिन्ह कार्यालय समयमा अनिवार्य रूपमा लगाउनु पर्नेछ। तर निषेधात्मक खण्ड तर कुनै वस्तु वा व्यक्तिको सम्बन्धमा अनुसन्धान गर्न खटिएको कर्मचारीलाई त्यस्तो पोसाक वा दर्जानी चिन्ह लगाउन अनिवार्य हुने छैन भनेर फेरि भनिएको छ। अहिले नेपाल प्रहरी लगायत विभिन्न सुरक्षा निकायमा यसको मिसयुज धेरै देखिएको छ। मान्छेले ड्रेस नलगाएर म यो हुँ भनेर फेक आइडेन्टिटी राख्ने, होइन, फेक परिचय पत्र बोकेर मान्छेलाई तर्साउने, लुट्ने, हामीले यो बिचमा नै 2 महिनामा धेरै केसेसहरू देखिरहेको छौँ। त्यसैले गर्दा यो युनिफर्म बिना गरिने कामलाई हामीले कन्ट्रोल गर्न नसक्यो भने फेरि यता पनि त्यो मिसयुज होला कि भन्ने, मिसयुज हुँदैन भन्ने कुरा भन्न सक्नुहुन्न, किनकि रिसेन्ट 60 डेजमै कतिवटा केसेस आइसक्यो, होइन। इमेल पठाएर धम्काएको, म अनुसन्धानमा काम गर्छु भनेर इमेल पठाएर धम्काएको समेत हामीले पायौँ। त्यसैले यसमा अलि हामीले पुनर्विचार गर्छौँ कि गर्ने कि भन्ने कुरा हो। पाँचौँ नम्बरमा भन्सार महसुल लाग्ने कुरा लेखिएको छ। यस ऐन वा प्रचलित अन्य सङ्घीय कानुन बमोजिम भन्सार महसुल छुट भएकोमा बाहेक निकासी वा पैठारी हुने प्रत्येक वस्तुमा भन्सार मूल्य लाग्नेछ। यसमा निकासी वा पैठारी हुने प्रत्येक वस्तुमा भन्ने शब्दबाट केही विशेष अवस्थामा बाहेक निम्न सिद्धान्तको आधारमा भन्सार महसुल लाग्नेछ भनी उल्लेख गर्ने कि भनेर मैले संशोधन प्रस्ताव राखेको छु, जसमा बुँदा नम्बर 1 मा ट्रान्ज्याक्सनल भ्याल्यु प्रिन्सिपल अप्लाई गरियोस्, अर्कोमा the transaction value of identical goods भन्ने कुरा राखियोस्। यो नराखिँदै गर्दाखेरि यसलाई मान्छेले त्यो कम्फर्ट जोन युज गरेर मिसयुज गर्न सक्ने हुन्छ। तेस्रोमा the transaction value of similar goods, चौथोमा the deductive method, the computive method, the fallback method, other principle specified in agreement on custom valuation भनेर मैले यसमा प्रस्तावनामा संशोधनमा यसको कारण के हो भन्दा कुनै औचित्य बिना अनरिजनेबल ग्राउन्ड भन्सार महसुल लगाएमा सरकारले आफ्नो स्वार्थ र इच्छा अनुसार अनावश्यक भन्सार महसुल लगाउने र खेल्ने ठाउँ हुन्छ। त्यसैले गर्दा यो पोइन्ट्सहरू त्यसको लजिक, त्यो ब्याकग्राउन्ड लजिक चाहिँ यसमा राखियोस्। तसर्थ यदि व्यापक रूपमा स्वीकार्य सिद्धान्तहरूको वाइडली एक्सेप्टेड प्रिन्सिपल्स आधारमा भन्सारहरू लगाइयो भने कस्टम इम्पोजिसनलाई certain predictable, specific and reasonable बनाउन मद्दत गर्छ। Also, being a member of WTO, Nepal is under an obligation to abide by principles specified in the World Trade Organization Custom Valuation Agreement. हामीले जुन साइन गरेका छौँ त्यो अनुसार पनि हामीले त्यो ग्राउन्डहरू मेन्सन गर्नुपर्ने हुन्छ, अन्यथा हामीले आफैले डब्लुटिओमा साइन गरेको अग्रिमेन्ट मानिरहेको छैनौँ भन्ने यहाँ देखिन्छ। छैठौँ बुँदामा नेपाल सरकारले कुनै वस्तुको निकासी वा पैठारीमा लाग्ने भन्सार महसुल पूर्ण वा आंशिक रूपमा छुट दिन सक्नेछ भनेछ, तर यसमा प्रस्तावित व्यवस्थालाई झिकी निम्न बेहोरा प्रावधान राखे। नेपाल सरकारले लग्जरी आइटम्स बाहेक कुनै बेसिक एन्ड फन्डामेन्टल आइटम्सको निकासी वा पैठारीमा लाग्ने महसुल पूर्ण वा आंशिक रूपमा छुट दिन सक्नेछ भनेर लेख्नुपर्छ। एकतिर हामी लग्जरी आइटम भनेर भन्दैछौँ, तर त्यही लग्जरी आइटममा छुट दिने प्रावधान पनि राख्दैछौँ हामी। त्यो त कसरी हुन्छ? जब तपाईँले लग्जरी आइटम भनेर स्पेसिफाई गरिसक्नुभयो भने लग्जरी आइटम कुन टार्गेट ग्रुपले युज गर्छ भनेर हाम्रो परिकल्पना पनि छ, त्यसैले गर्दा लग्जरी आइटम राखेको हामी। कसैले भोलि गएर BMW किन्ने हैसियत राख्छ भने बिएमडब्लुमा छुट चाहिँ किन दिने हामीले? भनेपछि हामीले सरकारले कसैले 2-3 लाखको मोबाइल किन्ने हैसियत राख्छ भने उसलाई छुट किन चाहियो? त्यसैले हामीले यहाँ एउटा ग्रे जोन छोडिराखेको छौँ जसमा भोलि गएर हामीले आफ्नो एडभान्टेज लिन सक्छौँ। त्यसैले यो यसलाई स्पेसिफिक गरियोस्। कर नीतिहरूलाई थप पारदर्शी र जवाफदेही बनाउँछ यसले। अत्यावश्यक वस्तुहरूको प्राथमिकतालाई परिभाषित गर्छ। जस्तै म मधेसको मान्छे धनुषामा विवाह, श्राद्ध, व्रतबन्ध केही हुँदै गर्दाखेरि बोर्डरमा यति सीमित पैठारीमा छुट दिने भन्ने आधार चाहिँ पालिकाले एउटा पत्र काटिदिन्छ। पालिकाले काट्ने पत्र चाहिँ उसको विवाह, व्रतबन्ध वा केहीको निम्तो पत्रको आधारमा काट्छ। उसलाई भनेको चाहिँ बेसिक फन्डामेन्टल निड हो नि त त्यो। तर होइन, मलाई चाहिँ BMW किन्न मन लाग्यो मुजफ्फरपुरबाट, मलाई छुट चाहियो भन्यो भने त त्यो त जस्टिफाएबल भएन। त्यसैले गर्दा यसमा छुट दिने, तर फन्डामेन्टल निड्समा मात्र छुट दिने, औषधिमा दिने वा यसमा दिने, यसमा दिने। तर यो हामीले लग्जरी आइटम्स छुट्याइसकेपछि त्यसमा छुट दिने अभ्यास नगरौँ भन्ने मेरो अनुरोध हो। यसमा पछि देखाएको उपदफा 2 थप्ने र त्यसपछि क्रम सङ्ख्या मिलाउने। नेपाल सरकारले सीमित मूल्य र वस्तु निर्धारित गरी घरायसी प्रयोजनको लागि वस्तुको निकासी वा पैठारी लाग्ने महसुल रूपमा छुट दिन सकिन्छ। सुनौली वा रुपैडियाको नाकामा तपाईहरूले हेर्नुभयो भने व्हिलचेयरमा 20 किलो चिनी हामी लिएर आउन दिन्छौँ, किनकि शारीरिक रूपमा फरक अवस्थामा रहेको व्यक्तिले दैनिक यति किलो चिनी लिएर आएर पेट पालन गर्न सकोस् भनेर। त्यसरी हामीले गर्ने एउटा व्यवहारिक सामाजिकताले दिन्छ हामीलाई, तर भोलि त्यसको पोलिटिकल मिसयुज नहोस् भन्ने कुरामा यसमा मैले अलि डिटेलमा लेखेको छु। माननीय सभापतिज्यू, यो कपी हजुरलाई उपलब्ध गराउँला, म सरसर्ती अगाडि बढेँ। 7 नम्बरमा मैले केही परिच्छेदहरू थप्ने, हाल यसमा नभएको जुन थपौँ भन्ने प्रस्तावना राखेको छु। परिच्छेद 4 पछि देखाएका परिच्छेद 6 थप्ने र त्यसमा पश्चातको परिच्छेद र दफाहरूको क्रम सङ्ख्या मिलाउने। परिच्छेद 5मा वस्तुको पैठारी वा निकासी निषेध दफा 42 अनुसार गर्ने। वस्तुको पैठारी वा निकासी निषेध गर्न सक्ने नेपाल सरकारको उपदफा 2मा तोकिएको कुनै पनि प्रयोजनका लागि पैठारी वा निकासी निषेध गर्न आवश्यक छ भनी उपयुक्त ठानेमा राजपत्रमा सूचना प्रकाशन गरी आंशिक वा पूर्ण रूपमा वा शर्तहरूको अधीनमा कुनै पनि वस्तुको निकासी वा पैठारी निषेध गर्न सक्नेछ भनेर लेखिएको छ। तर यहाँ यो नतोकिएकोले गर्दा यो पनि थपियोस् भन्ने मेरो प्रस्तावना छ। र नेपाल सरकारको सुरक्षाको रेखदेख, सार्वजनिक व्यवस्था र शिष्टता वा नैतिकताको स्तर वा रखरखाव, तस्करी रोकथाम, कुनै पनि वस्तुको अभावमा रोकथाम, यो कुराहरू हेरेर यसमा maintain the standard of classification, granting the marketing and good international trade भनेर यो प्रिन्सिपलहरूलाई फलो गरेर गरियोस्। 8 नम्बरमा कसुर गरेको मानिने कसैले देखाएको कुनै कार्य गरे वा गराएमा यस ऐन अन्तर्गत कसुर गरेको मानिनेछ भनेर लेखिएको छ। मैले संशोधनमा उपदफा च पछि देखाएको उपदफा 6 राखिने र त्यसपछिको क्रम सङ्ख्या र दफा 86 मिलाउने, उपदफा 6 दफा 42 विपरीत कुनै वस्तुको निकासी वा पैठारी गरेमा भनेर हामीले त्यहाँ चाहिँ कुन कुन गर्न पाइँदैन भनेर लेखेको छौँ। हामीले देख्ने गरेको छौँ नि, जुन हामीले भन्सारले हाम्रो ऐन कानुनले नै कुनै कुरा पैठारीको अनुमति दिएको छ भने पनि नाकामा त्यही सामान ल्याइरहेकोलाई समातेर थुनिदिएको पनि पाइन्छ। त्यो त कानुनले ल्याउन दिएको छ भने उसलाई किन थुन्ने भनेर हामीले यसलाई स्पेसिफाइड गरिदिनुपर्छ। यो अनुमति दिएको कुरा बाहेक ल्याएको खण्डमा मात्र थुन्ने भन्ने कुरा स्पष्टता यहाँ चाहिन्छ। संशोधनको प्रस्तावनाको क्रम नम्बर 7 मा दफा 42 थप गरिएको हुँदा उक्त दफालाई समावेश गरिएको भनेर यहाँ हामीले राखेको छौँ। 9 नम्बरमा आउँदै गर्दा मुद्दा निर्णय गर्न पर्ने अवधि र ढाँचा। यस ऐन बमोजिमको मुद्दामा प्रमाण बुझ्ने कार्यमा समाप्त भएको सामान्यतया 45 दिनभित्र भन्सार अधिकृतले मुद्दा निर्णय गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको अवधिभित्र निर्णय गर्न नसकिएमा कारण खुलाई महानिर्देशकलाई त्यसको जानकारी गराउनु पर्नेछ। यस उपदफा बमोजिम मुद्दाको निर्णय गर्न तोकिएको बमोजिम धारा तोकिए बमोजिमका कुरा खुलाउनु पर्ने भनेको छ। उपदफा 3 पछि देखाएको उपदफा 4 थप्ने, उपदफा 1 बमोजिम भन्सार अधिकृतले गरेको निर्णय उप चित्त नबुझेमा मुद्दाको पक्षहरूले 35 दिनभित्र कारण खुलाई विभाग समक्ष पुनरावेदन दिन सक्नेछ भनेर हामीले यसमा पुनरावेदनको परिकल्पना गरेको छैनौँ। सबै अख्तियारी दिएका छौँ र त्यसैले गर्दाखेरि यसमा पुनरावेदनको पनि हामीले त्यसको मौका दिनुपर्छ भन्ने हो। यसको कारण के हो भने right to appeal essential element in any legal system which protects both private legitimate and the justice system as whole. हामीलाई ह्युमन राइट्सको सबै कुराले पनि यो कम्पेल गर्छ कि हामीले मान्छेलाई राइट टु अपिल गर्न सक्ने अधिकार दिनुपर्छ। कसैले कुनै मुद्दा लगाइदियो, कसैले कुनै निर्णय गरिदियो, त्यो निर्णयको आधारमा हुँदैन, उसलाई अपिल गर्ने मौका हामीले दिनुपर्छ। And appellate remedy is part of the fundamental due process of any judicial procedure. If applicable remedies are removed from the procedural framework, the system as a whole cannot provide adequate due process protection भनेर हामीले यसमा जुन निर्णयहरू गरेको छ, जुन निर्णयहरू हुन्छ त्यसैको आधारमा अगाडि बढ्ने र कुनै मौका नदिँदै गर्दा ह्युमन राइट्स मानिँदैन। त्यसैले गर्दा यसमा फेरि अर्को कुरा यो तोकिए बमोजिम हाम्रो कानुनको ठुलो रोग हो। हामीले तोकिए बमोजिम गर्छौँ तर तोक्ने मान्छेले कुन मनसायले कसरी कहिले तोक्छ भन्ने कुरामा स्पष्टता अझै पनि कमी देखिन्छ हाम्रो अभ्यासमा। म 10 नम्बरमा जान खोजेँ। पुरस्कार दिइने कसैले कुनै वस्तु चोरी निकासी वा चोरी पैठारी गर्न लागेको वा गरेको सुराकी दिने वा त्यस्तो वस्तु पक्राउ गरी भन्सार कार्यालयमा दाखिला गर्ने कर्मचारी वा व्यक्तिलाई त्यस्तो कार्य प्रमाणित हुन आएमा तोकिए बमोजिमको पुरस्कार दिइनेछ। 2 नम्बरमा सुराकी प्रतिवेदन लिने तथा अन्य पुरस्कार वितरण गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर यस दफालाई झिकी दफाको क्रम सङ्ख्या मिलाउने भनेर प्रस्तावना राखेको छु। त्यसको लजिक पुरस्कारको मोहमा महत्त्वाकांक्षी लक्ष्यहरू पुरा गर्न अधिकारीहरूले नैतिकता, निष्पक्षता, पारदर्शिता सम्झौता गर्ने गलत कार्यहरू संलग्न हुन सक्छन्। मैले यो धनुषा 72 सिरहा लगायत धेरै ठाउँमा देखेको छु। मान्य सभापतिज्यू, यो अभ्यास आफ्नो आफन्तलाई सूचना दिने, प्रहरीको सिनियर अधिकारीले नै आफ्नै आफन्तलाई सूचना दिएर अनि समात्न लगाउने वा आफैले समात्ने, सूचना चाहिँ तिमीले दिएको थियौ भनेर म बेहोरा उल्लेख गर्छु है भनेर नागरिकताको फोटोकपी मागेर मुद्दा अगाडि बढाइदिने अनि 10% पछि घुमाएर लिने यो छ। त्यसैले गर्दा यसमा कडाइ गर्नुपर्छ। मैले यसको गलत अभ्यास भइराखेकै देखेको छु, अहिले पनि भइराखेको छ। त्यसैले यसमा हामीले यो प्रावधानलाई मिसयुज धेरै गरिराखेकोले गर्दाखेरि यसमा क्रम सङ्ख्या मिलाउनु छ। यसको बेहोरा जस्टिफिकेसन मैले लामो लेखेको छु, म कपी तपाईँलाई उपलब्ध गराउँछु मान्य सभापतिज्यू।
अब म 11 नम्बरमा सहयोग गर्नुपर्ने भन्सार अधिकृत वा कार्यालयको अन्य कर्मचारीले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम आफ्नो कर्तव्य पालन र अधिकार प्रयोग गर्दा कुनै सरकारी कार्यालय कर्मचारी, प्रहरी, बैंक वा वित्तीय संस्थासँग कुनै प्रकारको सहयोग सूचना वा मद्दत माग गरेमा त्यस्तो सहयोग सूचना वा मद्दत दिनु सम्बन्धित कार्यालय कर्मचारी, प्रहरी, बैंक वा वित्तीय संस्थाको कर्तव्य हुनेछ भनेर लेखिएको छ। देखाएको उपदफा 2 थप्ने। उपदफा 2 मा उपदफा 1 बमोजिम सम्बन्धित कार्यालय कर्मचारी, प्रहरी, बैंक वा वित्तीय संस्थाले आफ्नो कर्तव्य नगरेमा कानुन बमोजिम सजाय हुने भनेर हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ अनुरोध राख्यौँ। तर मानव भन्सार अधिकृतलाई त्यही एरियामा रहेको प्रहरी अधिकृतले सूचना नदिएमा उसलाई चाहिँ कानुनले बाँधिएन नि त कतै। ऊ त अर्कोतिर मिलेर समाज सूचना नदिन पनि पायो उसले, त्यसैले उसलाई कानुनले बाँधोस्। उसलाई थाहा हुने अवस्थामा, थाहा भएको अवस्थामा यदि सूचना उसले उपलब्ध गराउँदैन भने कानुनले बाँध्छ उसलाई। उसलाई भोलि गएर त्यो crime is committed not only by the commission of prohibited acts but also by omission of prescribed duty भनेर भन्छ। त्यसैले गर्दा त्यहाँ मलाई थाहा छ तर म भन्दिनँ भन्ने हामी भन्छौँ नि कतिवटा, त्यस्तो त हुँदैन। त्यो व्यवहारिकतामा पारिवारिकतामा हुन्छ होला, तर कानुनमा मलाई थाहा छ तर म भन्दिनँ पाइएन, किनकि त्यसले हानि त देशलाई पुर्याइरहेछ। त्यो उसले भन्नुपर्छ र उसले थाहा थियो भन्ने प्रमाणित भयो भने ऊ सजायको भागीदार हुनुपर्छ। म सेकेन्ड लास्ट बुँदामा आएँ। असल नियतले गरेको बचाउ यस ऐनमा अन्यत्र कुनै जुनसुकै कुरा लेखिएको भए पनि तापनि भन्सारका कुनै कर्मचारीले आफ्नो कर्तव्य पालनाको सिलसिलामा असल नियतले गरेको काम कारबाहीप्रति निज व्यक्तिगत रूपमा जवाफदेही हुने छैन। यो अलि व्यवहारिक पक्ष हो। कसैले असल नियतले काम गर्दा गर्दै कतै चुक्यो, केही भयो, गल्ती भयो हैन, कुनै भवितव्य भयो भने यसमा व्यवहारिकता मानवता अलि देखाउनु पर्छ भन्ने अनुरोध हो। असल नियतलाई कसरी परिभाषित गर्ने र कस्तो प्रकारको कार्यले असल नियत बुझाउँछ भन्ने यस्तो प्रावधानले गलत कामलाई उत्पन्न हुने दायित्वबाट उम्किने मौका दिन्छ। अहिले हामी देख्छौँ नि, निजामतीको जति प्रोडक्टिभिटी र इफिसियन्सी हुनुपर्ने त्यति छैन नि, किनकि सबैको डर चाहिँ रातो घरतिर छ हैन, कलम चलायो कि भनेपछि मान्छेले आफ्नो क्यापेसिटी पनि युज गरिरहेको छैन। त्यसैले नियत के छ त, इन्टेन्सन के थियो त भन्ने कुराको हामीले त्यहाँ मानवीय प्रावधान एउटा छोडिदिनुपर्छ। ऐन 13 नम्बर बुँदामा ऐन कार्यान्वयन मापन, यो ऐन प्रारम्भ भएको 5 वर्ष पुरा भएको 1 वर्षभित्र र त्यसपछि प्रत्येक वर्षभित्र भनेको हामीले यो एक्टिभ भएको पहिलो वर्ष, त्यसपछि हरेक 5 वर्षमा रिन्यू गर्ने वा यसलाई रिभ्यू गर्ने भनिएको छ। तर हाम्रो ग्लोबल ट्रेडको यो लास्ट बैठकमा पनि मैले मेन्सन गरेको थिएँ, हाम्रो जुन एप्लिकेसनहरू आइरहेको छ, हामी जुन एआईको जमानामा छौँ, त्यसैले गर्दाखेरि यो 5-5 वर्षमा रिभ्यू भनेको इन्टरनेसनल ट्रेड मार्केट कहाँ पुगिसकेको हुन्छ, अनि हामी चाहिँ रिभ्यू चाहिँ 5 वर्षमा गर्दै गर्दा हामी आउटडेटेड हुन सक्छौँ। त्यसैले हरेक वर्ष रिभ्यू गर्ने वा 2 वर्षमा रिभ्यू गर्नेसम्म जान सकिन्छ, तर 5-5 वर्षमा रिभ्यू भनेको ग्लोबल ट्रेड अब ट्रम्प एडमिनिस्ट्रेसनको अहिलेको एक्सन अनि त्यसपछि हुने सम्भावित डिलहरू र यसपछि ग्लोबल जुन the future is Asia भनेर इकोनोमिकली ब्रिक्स लगायत धेरैले चिज देखाइरहेको छ। त्यसैले हाम्रो ट्रेड यो विगतमा केही दशकदेखि जुन रफ्तारमा छ त्यही रफ्तारमा रहँदैन। अब ब्रिक्सको र यतातिर धेरै कुराहरूले, त्यसको व्याख्या म अहिले गरेर समय लिन चाहदिनँ, तर धेरै कुराले सम्भावना के देखाइरहेको छ भने अब हाम्रो इकोनोमी वा एसियन इकोनोमी विगतको भन्दा धेरै भाइब्रेन्ट हुनेवाला छ। त्यसैले 5 वर्षमा रिभ्यू गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो लागि अलि महँगो पर्न सक्छ, आउटडेटेड हुन सक्छ। मान्य सभापतिज्यू, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद।
समय उपलब्ध गराउनु भएकोमा सभापतिज्यूलाई विशेष धन्यवाद। माननीयज्यूहरू, उपस्थित माननीयज्यूहरू, कर्मचारी साथीहरू र सञ्चारकर्मी साथीहरू, यो भन्सार विधेयक 2080 माथि समितिले दफादार छलफलमा आज समय उपलब्ध गराएको छ। मैले राखेका संशोधनहरू जम्मा 9वटा संशोधन रहेछन्। यो बाहेक हाम्रो पार्टीबाट अरू माननीयज्यूहरूले पनि राख्नुभएका संशोधनहरूको विषयमा मेरो सहमति पनि छ। यो कानुन बनाउने प्रक्रियासँग जोडेर म चाहिँ थोरै कुराहरू राख्न चाहन्छु र विशेष गरी यो भन्सार विधेयक चाहिँ भन्सारसँग जोडिएको र आयात र निर्यातलाई, निकासी र पैठारीलाई विशेष गरी नियमन गरेर नेपालको भन्सारबाट जेनेरेट हुने रेभेन्यूलाई प्रभावकारी बनाउनको लागि विधेयक आएको हो भन्ने कुरा बुझ्नुपर्छ र यसले नेपालको व्यापारलाई प्रवर्धन गर्ने काममा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा नै बुझ्नुपर्छ।
म सैद्धान्तिक रूपमा केही कुरा राख्न चाहन्छु र यही पाटोमा कुरा गर्दै गर्दाखेरि हामीले विशेष गरी यो जुन भन्सारको नाका हुन्छ, जहाँ जहाँ आर्थिक कारोबार हुन्छ र त्यो आर्थिक कारोबार भएको ठाउँबाट भन्सार र अन्य करहरू राज्यको ढुकुटीमा जाने प्रक्रियामा भूमिका खेल्नको लागि राज्यका कर्मचारी संयन्त्रबाट र राज्यको त्यो होल रिसोर्स प्रक्रिया उपयोग गरेर त्यसमा काम गर्नुपर्ने प्रक्रियामा भूमिका खेल्नुपर्ने हो। तितो यथार्थ के छ भने अघिल्लो वर्षको हाम्रो चालु खर्च बजेट 20% घाटा भयो भनेको राज्यको ढुकुटीमा जम्मा हुनुपर्ने टोटल ट्याक्सेसन, टोटल रेभेन्यूबाट हाम्रो चालु खर्च नै 20% घाटा भयो र यही वर्ष, यो आर्थिक वर्षमा झन्डै झन्डै 29% घाटा भएको भन्ने देखिएको छ। म विशेष गरी व्यवसायसँग पनि जोडिएको र कहिलेकाहीँ आयात गर्नुपर्ने, कच्चा पदार्थ आयात गर्नुपर्ने र त्यसपछि अनि निर्यातसँग बेसी जोडिएको हुँदाखेरि यो व्यवसायहरूको प्रतिनिधित्व पनि मैले गरिराखेको छु। हामीले हुन त भाषण गर्दै गर्दा, राजनीतिक भाषण गर्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न दिन्न भन्नुहुन्छ। र सम्माननीय प्रधानमन्त्रीज्यूको नाकै मुनि यो भ्रष्टाचार भइरहँदा, घुस प्रकरण भइरहँदै गर्दाखेरि राज्यको ढुकुटीमा आउनुपर्ने अधिकांश ट्याक्स भन्सार व्यक्तिको खल्तीमा गएको छ र राज्यको ढुकुटी चाहिँ 29% घाटामा चल्नु परेको छ। यो तितो यथार्थ हो, लुकाउनु पर्दैन। यसको लागि प्रत्येक भन्सार नाकामा जाने प्रत्येक कर्मचारीले त्यहाँ आफूले सरुवा पाउँदै गर्दा अथवा बढुवा भएर त्यहाँ जाँदै गर्दाखेरि निकै ठुलो धनराशि शक्ति केन्द्रलाई बुझाउनु परेको तितो यथार्थ छ। सभापतिज्यू, यो विषयमा गौण गरौँ। यो हलमा उपस्थित यहाँ समितिका माननीयज्यूसहित हामी संशोधनकर्ताहरूले पनि यो विषयमा विशेष जोड दिनुपर्छ र कानुन जस्तासुकै बनाए पनि हामीले नियत पनि सुधार्नुपर्छ भन्ने पाटोमा काम गर्नु पर्यो। र आजकै दिनमा मौजुदा भन्सार ऐन नै उपयोग गरेर पनि हामीले मेरिट बेसमा क्षमता भएका कर्मचारीलाई उसको क्षमताको आधारमा ती भन्सार बिन्दुहरूमा खटाउने र स्वतन्त्र रूपमा काम गर्न दिने हो भने आज पनि हाम्रो भन्सार उठ्ने दर जति उठिरहेको छ योभन्दा 50% बढेर जान सक्ने कुरा म ठोक्का गरेर भन्न सक्छु। यहाँ एउटा मात्र काम रोक्ने हो भने, विशेष गरी राजनीतिक संयन्त्रका नेतृत्वमा रहेकाहरू र शक्ति केन्द्रमा रहेकाहरूले एउटा मात्र काम रोक्ने हो भने त्यो भन्सार बिन्दुमा काम गर्ने कर्मचारीको क्षमता विकास, रिसोर्स सुधार र त्यसपछि घुस प्रक्रिया रोक्ने हो भने लाग्ने जति पनि भन्सार, अघि माननीय रमा माननीयज्यूले भन्नुभएको थियो, उहाँको पनि आशय लगभग लगभग त्यही नै हो। चाहे त्यो न्यून बिजगीकरण गरेर लिएर आएको होस् वा अधिक बिजगीकरण गरेको होस् वा जति भन्सार लाग्नुपर्ने हो त्यो भन्सार लाग्नुपर्ने भन्सारको सट्टामा केही अवरोध खडा भएको सभापतिज्यू म जान्न चाहन्छु।
अलिकति बुँदा वाइज चाहिँ जानुभयो भने सजिलो।
म बुदामै जान्छु, बुदामै जाँदैछु। मैले राखेका संशोधन तिनै विषयसँग जोडिएका छन् सभापतिज्यू। त्यसकारण यति पाटोमा मात्र हामीले सुधार गर्न सक्यौँ भने र जुन घुस प्रक्रियाबाट कर्मचारी सरुवा गर्ने र बढुवा गर्नेको सट्टामा आजैदेखि प्रण गर्ने कुरा र यो समितिले निर्देशन मात्र गर्यो भने पनि र अनुगमन गर्यो भनेदेखि हामीले यो पाटोमा सुधार गर्न सक्छौँ। र विशेष गरी मैले अझ निकासीलाई जोड दिनुपर्ने, आयातलाई भन्दा पनि निकासीलाई जोड दिनुपर्ने र आजको हाम्रो अर्थतन्त्रमा व्यापार घाटा 11 गुणा बेसी भइरहेको अवस्थामा हामीले आयातलाई प्रतिस्थापन गर्ने र निकासीलाई बढावा दिने भन्ने कुरामा सरकारले प्रस्तुत गरेको अघिल्लो वर्षको बजेटमै पनि नीतिगत रूपमा के भनिएको थियो भने कच्चा पदार्थ आयातमा हामी एक तह कम भन्सार लगाउने भन्यौँ। तर त्यही बजेटले फेरि के भन्यो भने अधिकांश फिनिस गुडभन्दा कच्चा पदार्थमा बेसी भन्सार लागेको अवस्था सिर्जना भयो। अब मेरो कुरा चाहिँ के हो भने जब हामी निर्यातलाई बढावा दिने भन्छौँ एकातिर र कच्चा पदार्थ स्वाभाविक रूपमा एक तह कम भन्सार लाग्नुपर्छ भनेर नीतिगत रूपमै निर्णय गरिसकेपछि त्यो कार्यान्वयन गर्ने पाटोमा सहजीकरण गर्ने सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायको जिम्मेवारी हो नि त। त्यसमा काम नगर्दै गर्दाखेरि हामीले सम्भावना बोकेका निर्यातजन्य वस्तुको पनि हामीले निर्यात गर्न सकिरहेका छैनौँ, किनकि कच्चा पदार्थमा महँगो भएको कारण र त्यसकै फिनिस गुड आउँदै गर्दा चाहिँ अझ सस्तो भएको कारण। यसको लागि त छुट्टै कानुन बन्नु पर्दैन नि त। नियत र अलिकति क्षमतामा सुधार गर्ने भने धेरै कुरा प्रभावकारी रूपमा काम गर्न सकिन्छ नि त। सभापतिज्यू, मैले यिनै विषयसँग केन्द्रित भएर यहाँ संशोधन राखेको छु। मैले बोलेका ती राखेका 9वटा संशोधन मैले इन्डिभिजुअल कुरा गर्दै गर्दा त्यसले अर्थ राख्दैन, किनकि यहाँले छलफल गर्नुहुन्छ यो मैले राखेको संशोधन यो कारण फेल भयो, यो कारण हामीले स्वीकारेन, यो कारण स्वीकार्यौँ भनेर यहाँले भन्नुहुन्छ, त्यो फरक पाटो रह्यो। र अर्को महत्त्वपूर्ण पाटो भनेको हामीले निकासीमा सुधार ल्याउनको लागि एकातिर कच्चा पदार्थको उपलब्धतामा सुधार, कच्चा पदार्थमा लाग्ने भन्सारमा सहजीकरण र आफ्नै देशमा त्यो कच्चा पदार्थ उत्पादन गर्न सकिन्छ भने आयातलाई कम प्रश्रय दिने काम अथवा स्वदेशमा उत्पादन हुन सक्ने वस्तुको बढावा, त्यसको उत्पादन बढाउनलाई बढावा दिएर ती वस्तुहरूलाई आयातमा कम गर्ने गरी भन्सारले नै त्यसको उचित कदम चाल्नुपर्छ भन्ने पाटोमा सोच्नुपर्ने हो। तर मिलोमतोमा के हुँदो रहेछ भने उदाहरणको लागि यो सेनिटरी प्याड प्रत्येक महिलाले उपयोग नगरी नहुने त्यो हाइजिनिकसँग जोडिएको, स्वास्थ्यसँग जोडिएको सेनिटरी प्याड, त्यसको कच्चा पदार्थमा एक तह कम गर्नुपर्नेमा नीतिगत रूपमै मिलोमतोमै शक्ति केन्द्रको आडमा कसैलाई फाइदा हुने गरी तयारी सेनिटरी प्याड आयातमा चाहिँ भन्सार छुट दिने काम गरिन्छ। यो कस्तो नियत राख्ने हो राज्यले, कस्तो नियत राखेको सरकारले? यो नबुझेको त होइन नि त, विवेक नभएको त होइन नि त, नीतिगत रूपमै त्यो भ्रष्टाचारमा संलग्नता देखाएको हो नि त। त्यसकारण म फेरि पनि सचेत गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नाकमुनि भइरहेका यस्ता भ्रष्टाचारलाई रोकिदिनुहोस्। तपाईँसँग अधिकार छ, सब तपाईँसँग शक्ति छ, दुई तिहाईको सरकार छ, रोकिदिनुहोस्। र विशेष गरी भन्सार प्रक्रियाबाट भएका अवरोध, विशेष गरी निर्यातमा भएका भन्सार प्रक्रियाबाट भएका अवरोधलाई त हामीले नीतिगत रूपमा निर्णय गरेर सुधार गर्न सक्छौँ, तर गैर भन्सार अवरोधहरू जस्तो कि खाद्यको गुणस्तर, क्वारेन्टाइन, सर्टिफिकेट अफ ओरिजिन, त्यो प्रमाणपत्र जारी गर्नको लागि हामीले क्षमता सुधारमा कामै गरेका छैनौँ। यो विषय यहाँ आएको भएर, विशेष गरी आयात र निर्यातसँग जोडिएको भएर, नेपालको व्यवसाय, नेपालको व्यापारसँग जोडिएको भएर, अर्थतन्त्रसँग जोडिएको भएर मैले आज यो हलमा, यो सभामा मैले राख्दै गर्दाखेरि अर्थ राख्छ भनेर मैले राख्दैछु। सम्माननीय सभापतिज्यू, हाम्रो देशमा उत्पादन भएका विशेष गरी अलैँची, अदुवा, चिया, कफी सँगसँगै अन्य हर्बल र औषधिका कच्चा पदार्थहरू सँगसँगै सुपारी पनि निर्यात हुन्छ, नेपालमा उत्पादन हुन्छ र निर्यात गर्न सकिन्छ। तर छिमेकी देशले हाम्रो देशको कृषि उपजलाई शून्य भन्सार दर लगाएको छ। अब छिमेकी देशले शून्य भन्सार दर लगाउँदै गर्दाखेरि उसले गैर भन्सार अवरोधहरू खडा गर्दै गर्दाखेरि, क्वारेन्टाइनका सर्टिफिकेटहरू खडा गर्दै गर्दाखेरि आज त छिमेकी देशसँग मात्र हामीले भिड राख्नु परेको छ। सन् 2026 पछि नेपाल कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा उक्लिँदै गर्दाखेरि विश्व बजारमा हामीले सबै देशसँग खुल्ला प्रतिस्पर्धामा भिड्नुपर्ने हुन्छ। राज्यको तर्फबाट यो एक्रिडिटेसन एक्ट 2079 आइसकेको छ। त्यो एक्ट अन्तर्गत एक्रिडिटेसन बोर्ड गठन गरेर नेपालमा भएका सबै ल्याबोरेटरिजहरू, यस्ता गुणस्तरका प्रमाणपत्र जारी गर्ने सबै निकायहरूलाई अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेड गरेर तिनीहरूको क्षमता सुधार गरेर अन्तर्राष्ट्रिय तहको क्षमता बढाएर त्यो राज्यले हाम्रो देशको त्यो राज्यको त्यो ल्याबोरेटरिजहरूले जारी गरेको प्रमाणपत्रको आधारमा गैर भन्सार अवरोधहरूलाई हटाउने गरी काम गर्नुपर्ने बाटोमा सिन्को भाँचेको छैन सरकार राज्यको तर्फबाट। विधेयकमा हामीले कुरा गरिरहेका छौँ, विधेयकमा संशोधन गर्ने बाटो गरिरहेका छौँ, तर व्यवहारिक रूपमा हामीले आफ्नो देशका ल्याबोरेटरिजहरूको क्षमता सुधार गर्दैनौँ र यसलाई अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेसन गर्ने काम गर्दैनौँ र राज्यले निर्वाह गर्नुपर्ने भूमिका गर्दैनौँ भनेदेखि हाम्रो देशमा उत्पादन भएको सामान निकासी चाहिँ हुन्छ कसरी? मेरो प्रश्न। यहाँ सत्तापक्षका अधिकांश माननीयज्यूहरू हुनुभएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी प्रतिपक्षकाहरूले भेट गर्न पाउँदैनौँ। मेरो त के अनुरोध छ भने यस्ता विषयसँग विशेष गरी राज्यको आर्थिक अवस्था सुधार गर्नको लागि, अर्थतन्त्र सुधार गर्नको लागि र विकासलाई गति दिनको लागि प्रतिपक्षका सांसदहरूसँग पनि कम्तीमा सम्माननीय प्रधानमन्त्रीज्यूले समय समयमा छलफल गरिदिएदेखि त उपयुक्त हुने थियो, तर त्यो त हामीले त समय नै पाउँदैन रहेछौँ सम्माननीय प्रधानमन्त्रीज्यूको। तर प्रधानमन्त्रीज्यूका नजिकका माननीयज्यूहरू भएको हुँदा यो विषय कम्तीमा त्यहाँसम्म पुर्याइदिनुहोस्। यहाँहरूको आफ्नो विवेकले भ्याउँछ भने यो विषयमा छलफल चलाइदिनुहोस्, होइन भने हामीलाई पनि बोलाइदिनुहोस्। कम्तीमा यो विषयसँग जानकारहरूलाई कम्तीमा राखिदिनुहोस् र कम्तीमा हामीले हाम्रो भन्सारको क्षमता सुधार गर्ने पाटोमा गैर भन्सार अवरोधहरूलाई हामीले सुधार गर्ने पाटोमा काम गर्न सक्यौँ भने तब मात्र हामीले हाम्रो निर्यातलाई सुधार गर्न सक्छौँ। म उदाहरणको लागि एउटा विषय प्रस्तुत गर्न चाहन्छु। एक्रिडिटेसन एक्ट 2079 हामीले ल्यायौँ, 2079मै ल्याएको रहेछ। त्यो एक्ट अनुसार बोर्ड गठन गर्नुपर्ने हो, यो उद्योग मन्त्रालय अन्तर्गत बोर्ड गठन गर्नुपर्ने हो र नेपालका भएका सबै ती ल्याबोरेटरिजहरूलाई नियमन गर्न सक्ने गरी त्यो बोर्ड बनाउनु पर्ने हो। तर उद्योग मन्त्रालयलाई उद्योग समिति, उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिले एउटा निर्देशन दियो र त्यो तत्काल त्यो बोर्ड गठन गरेर नेपालमा भएका सबै ल्याबोरेटरिजहरूको एक्रिडिटेसन गर्ने काम, क्षमता सुधार गर्ने काममा तत्काल काम सुरु गरियोस् भन्यो। तर मन्त्रालयले त्यसलाई झारो टार्ने गरी यो नापतोल तथा गुणस्तर विभागको दोस्रो तहको कर्मचारीको वरीयता भन्दा त्यसलाई प्रमुख बनाएर एउटा झारो टार्ने गरी काम गरेको, त्यसले कहिले काम गर्छ र नेपालले जारी गर्ने यो गैर भन्सार अवरोधका सर्टिफिकेटहरू कहिले तयार गर्छ? केही दिन अगाडि म भन्सारसँगै जोडेर कुरा गर्दैछु, सरकारको नियत कस्तो छ भने केही दिन अगाडि सरकारले असीमित मात्रामा सुपारी आयात गर्नलाई खुल्ला गरिदियो।
हाम्रो आपत्ति सुपारी आयातमा खुला गर्दै गर्दा होइन, नेपालको बजारलाई आवश्यक पर्ने सुपारी कच्चा पदार्थ, नेपालका उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ आयात गर्न दिनुपर्छ, नेपालमा उपलब्ध हुँदैन भने, किनकि उद्योग सञ्चालन भएपछि न भ्यालु एड हुन्छ, त्यसपछि अर्थतन्त्रमा सुधार हुन्छ, निर्यात हुन्छ अनि हुन्छ। तर जम्मा जम्मी नेपालमा भएका गुटखा उद्योगहरूको क्षमता भनेको 4000 मेट्रिक टन खपत गर्न सक्ने। अघिल्लो वर्ष पनि सरकारले मिलोमतोमै कालोबजारीलाई प्रश्रय दिने गरी 25,000 मेट्रिक टन आयात गरेको देखियो भने यो वर्ष त सरकारले असीमित मात्रामा आयात गरेको खुल्ला गरिदियो। केलाई प्रश्रय गरेको यो? कस्तो भन्सार नीति लिएको सरकारले यो? यसले कसलाई फाइदा पुग्छ? र कुरा रह्यो नेपाली सुपारी उत्पादक जो पूर्वका 5वटा जिल्लामा सुपारी खेती हुँदो रहेछ, सुपारी जोन पनि बनाएको रहेछ नेपालले, त्यहाँ वार्षिक रूपमा 12 देखि 14,000 मेट्रिक टन सुपारी उत्पादन हुँदो रहेछ। नेपाली कृषकको सुपारीको बजार भारतमा, दक्षिण भारत, बङ्गलादेशमा र यो कलकत्ताको साइडमा निकै ठुलो मात्रामा नेपाली सुपारीको माग, काँचै सुपारीको पनि माग धेरै र प्रोसेस गरेको सुकाएको सुपारीको झनै माग धेरै र नेपाली सुपारीको मूल्य, बजार मूल्य अहिले पनि 650 रुपियाँभन्दा बेसी पर्दो रहेछ। ती किसानहरूले कम्तीमा हामीले हाम्रो देशमा उत्पादन गरेको सुपारी निर्यात गर्न पाउन हजुर भनेर समितिमा हजारचोटि अनुरोध गरेको छ, मन्त्रालयमा हजारचोटि अनुरोध गरेको छ, तर सुपारी निर्यातको विषयमा, सुपारी आयातको विषयमा कुनै कर्मचारीलाई बोल्न सक्ने आँट छैन रहेछ। किन भनेको यो त राजनीतिक तहको सबैभन्दा उपल्लो तह, राजनीतिक संयन्त्रको सबैभन्दा उपल्लो तहले निर्णय गर्ने हो हजुर, हामी बोल्यौँ भने त हाम्रो त सबै कुरा चट हुन सक्छ भनेर डराउँदा रहेछन्। कस्तो अचम्म यो। नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यात गर्नलाई सिन्को नभाँच्ने, गैर भन्सार अवरोध, मैले अघि कुरा गरेको गैर भन्सार अवरोध, ती सर्टिफिकेटहरू समयमा जारी गर्न नसकेको कारण, सर्टिफिकेट अफ ओरिजिन जारी गर्न नसकेको कारण, यो सुपारी नेपालमा उत्पादन भएको हो भनेर ल्याबोरेटरीबाट प्रमाणित गरेर जारी गर्न नसकेको कारण नेपाली कृषकले वैधानिक रूपमा सुपारी निर्यात गर्न सकेका छैनन्। र अर्को नियत भनेको यसरी असीमित रूपमा अथवा नेपाली उद्योगलाई चाहिने भन्दा बेसी आयात गरेको सुपारी कालोबजारी मार्फत, तस्करी मार्फत निर्यात गर्दै गर्दा त्यसबाट हुने त्यो जुन भन्सार डिफरेन्सेसको करोडौँ रुपियाँ हुन्छ, त्यसको हिस्सा मन्त्रालयसम्म पुगेको, संयन्त्र शक्ति केन्द्रसम्म पुगेको भन्ने कुरा त सतासुलै भइरहेको छ। यति कुरा नगरिकन, यो भ्रष्टाचार नगरिकन, यो व्यतिपूर्ण व्यवहार नगरिकन नेपालका उद्योगहरूलाई चाहिने कच्चा पदार्थ आयात गर्ने, नेपालमा उत्पादन भएका सामग्रीहरूलाई विश्व बजारमा निर्यात गर्नको लागि क्षमता सुधार गर्ने पाटोमा एक थोपा मात्र, अलिकति मात्र, 1% मात्र काम गर्यौँ भने हामीले कति कुरा सुधार गर्न सक्छौँ। त्यसकारण यो विधेयकमा जतिसुकै हामीले राम्रा कुराहरू लेखे पनि नियतमा हामीले काम गर्न सक्यौँ भने कसरी सुधार गर्न सक्छौँ? नेपालबाट निर्यात हुने, आजको दिनमा नेपालबाट निर्यात हुने उनजन्य सामग्री छन्, उन नेपालमा पनि उत्पादन गर्न सक्ने सम्भावना बोकेको वस्तु हो र उनको आयातमा भन्सार लगाइयो, भ्याट लगाइयो। भ्याट लगाएको कारण अहिले त्यो विश्व बजारमा कम्पिटिसन गरिरहेको उनजन्य सामग्रीहरूले भन्सारमा कम्पिटिसन, विश्व बजारमा त्यो निर्यातमा कम्पिटिसन गर्न गाह्रो भइरहेको छ। राज्यको तर्फबाट देशबाट निर्यात भइरहेका वस्तुहरूको सुधार गर्नको लागि, त्यसको गुणस्तर सँगसँगै त्यसको परिमाण बढाउनको लागि कच्चा पदार्थमा अझ सहजता सिर्जना गर्नुपर्ने अवस्थामा कच्चा पदार्थमा झन् अब्स्ट्याकल खडा गरिन्छ अनि निर्यात हुन्छ कसरी? यो नियतमाथिको प्रश्न हो जस्तो लाग्छ, नियतै खराब हो भन्ने लाग्न थालेको छ मलाई त। किनकि ट्रेडिङ गरियो भनेदेखि आयात गर्दै गर्दाखेरि आयात गर्नेहरूले कालोबजारी पनि गर्छन् र ठुलो परिमाणमा चलखेल गर्न सकिन्छ, तर निर्यात गर्दै गर्दाखेरि त राज्यले निर्यातलाई प्रमोसन पनि गर्नुपर्ने अनि राज्यले निर्यातमा कर पनि धेरै लगाउन नपाउने, त्यो भएको हुँदाखेरि राज्यले त्यो आयातको पाटोलाई बेसी निरुत्साहित गर्न थाल्यो। त्यसो भएको हुँदा यो भन्सार विधेयक, सभापतिज्यू, यो भन्सार विधेयकमा मैले 9वटा मात्र संशोधन राखेको छु, तर अरू मानिसहरूले थुप्रै राख्नु भएको छ। र विधेयकलाई कानुनी रूप दिँदै गर्दाखेरि यसरी सतही रूपमा छलफल गर्दै गर्दाखेरि हामीले बनाउने विधेयक पङ्गु हुँदो रहेछ। मेरो अर्को माग पनि छ, दफादार रूपमा राखेका छलफलका विषयहरू दफादारमै, किनकि यसको झन्डै झन्डै 117वटा संशोधन हुनुपर्छ मेरो विचारमा। 117वटा संशोधनमा 5 मिनट बोलेर 6 मिनट बोलेर अनि हामीले बनाएको सतही विधेयकले यो पुस्तालाई, आगामी पुस्तालाई सम्बोधन गर्न सक्छ। मैले राखेका 9वटा संशोधनलाई मात्र पनि हामीलाई त्यसका विषय विज्ञहरू राखेर, कानुनका ज्ञताहरू राखेर यो हुँदै गर्दाखेरि के हुन्छ भनेर मैले राखेको संशोधनको पाटोलाई छलफल, बहुपक्षीय छलफल गर्ने गरी हामीले त्यो रिसोर्स उपलब्ध गरायौँ भने मात्र हामीले बनाएको विधेयक सही बन्न सक्छ। मानिसहरूलाई लामो समय लियो, यसले जुन मूल रूपभन्दा बाहिर गएर बोल्यो भन्ने लाग्न सक्छ। यद्यपि तपाईँ हामीले बनाएको विधेयकमा तपाईँ हामी सबै यो विषयसँग विज्ञ होइनौँ। हामीलाई स्टेक होल्डरहरूले, यसका इन्ट्रेस्ट ग्रुपहरूले कसैले दिएका सुझावहरू राखेका छौँ। अधिकांशले यहाँनिर हाम्रो विवेकले कति भ्याएको छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, तर जिम्मेवारी त हाम्रो हो नि त। यो समितिले पास गरेर पठाउँदै गर्दा, विधेयक पठाउँदै गर्दा, फुल हाउसले पास गर्दै फुल हाउसमा त हामीले एउटा नाटक न मञ्चन गर्ने हो। यहीँ हामीले यसलाई पर्याप्त काम गर्न सकेनौँ भने यो भन्सार विधेयकमा कम्तीमा भन्सारको पाटो सुधार गर्ने गरी, आयातलाई प्रोत्साहन गर्ने गरी, आयातलाई निरुत्साहित गर्ने गरी र निर्यातलाई प्रोत्साहन गर्ने गरी हामीले काम गर्न सक्यौँ भने मात्र हाम्रो अर्थतन्त्रकोमा सुधारको बाटोमा काम गर्न सक्छौँ, हाम्रो देशमा उत्पादन हुने सामग्रीलाई निर्यात बढाउन सक्छौँ, कच्चा पदार्थ आयात र यही देशमा कच्चा पदार्थ उत्पादनमा काम गर्न सक्छौँ र त्यो न्यून बिजकीकरण हुन्डीसँग पनि जोडिएका विषयहरू लिएर यसैको आधारमा यो आयात निर्यातसँग जोडिएको आधारमा गरिने सबै अपचलनहरूलाई निरुत्साहित गर्न सक्छौँ। यो पाटोमा अलिक बेसी समय उपलब्ध गराइयोस्, अलिक बेसी रिसोर्स पर्सनहरू उपलब्ध गराइयोस्, अलिक बेसी विज्ञहरू उपलब्ध गराइयोस् अनि दफादार रूपमा छलफल गरियोस्। मेरा मागहरू यी प्रष्ट रूपमा राखेको छु। सभापतिज्यूले समय मिल्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो कुरा राख्यौँ भने तपाईँ हामीले बनाएको विधेयकले साँच्चै राष्ट्रलाई अग्रगामी बाटोमा लान सक्ने बाटो तय गर्न सकोस्। यति कुरा राख्दै म भनाइ अन्त्य गर्छु। धन्यवाद।
त्यो भनेको कुरामा हामीलाई पनि केही जिज्ञासा छ भने सत्तामा हामी पनि छौँ, त्यो हामीलाई पनि त हिलो छिटेको हो नि त। त्यसकारण उहाँले जहाँ पनि त्यही हुन्छ, उहाँको मिडियामा बोल्यो, हिरो बन्यो, ऊ गर्यो, यो गर्यो, त्यो त्यो भनेर अनि बोल्यो बोल्यो अनि जवाब सुन्ने बेलामा निस्केर हिँड्नुहुन्छ। त्यो चाहिँ हुनु भएन सभापतिज्यू, मेरो यति अनुरोध हो।
धन्यवाद, धन्यवाद मान्यज्यू।
अब अघि संशोधनकर्ता मान्यज्यूले भन्नुभएको नयाँ पुरानो भन्सार एजेन्टका कुराहरू मुद्दाहरू छन्। अब यसलाई अझ अलिकता व्यवहारिक तरिकाले यो भन्सारको विधेयकलाई हामीले अगाडि बढाउनलाई र यसमा एउटा चाहिँ म के निवेदन गर्छु भन्दा मान्य सभापतिज्यू, यसको पनि अब समय सीमा पनि तोकौँ। समितिमा आएको विधेयकलाई हामी कति भित्र टुङ्गाउने, के के ढोकाहरूबाट लाने होइन, कहाँ कहाँ जुदाउने, त्यसलाई अर्थमा कानुनमा कहाँ कहाँ जुदाउने भन्ने पार्टबाट पनि हामीले अलिकता काम गर्न सक्यो भने हुन्छ। किन भन्दा अब यो विधेयक भन्ने कुरा शब्दहरू त हो, तर यसमा आत्मा भन्ने कुरा राख्ने होइन, आवश्यकता अनुसार समय सापेक्ष हिसाबले राख्ने भन्ने काम गर्नकै लागि हामीले चाहिँ यो समितिमा यसमा काम गर्छौँ होइन। अब यो संशोधनहरूलाई म कसरी निवेदन गर्छु भन्दा हामीले यसलाई अब एउटा चाहिँ हामी समयावधि राखौँ, अब कति 10 दिन 15 दिन 20 दिन एक महिनाभित्र गर्छौँ भनेर। त्यसमा एकचोटि हामी के गरौँ भन्दा केही गम्भीर विषयहरू पनि आयो, जस्तै अब हाम्रो निजामती कर्मचारी साइडमा पनि एकदम धेरै परिवर्तनहरू भइराख्ने, सरुवाहरू भइराख्ने, यसले गर्दाखेरि पनि कहिलेकाहीँ अलिकता कानुन निर्माणमा जटिलताहरू आएको देखिन्छ होइन। यसमा हामीले गर्न सक्ने अहिले तत्कालको लागि म के देख्छु भन्दा मान्य सभापतिज्यू, यो विधेयक र संशोधनकर्ताहरूले राख्नुभएको संशोधनलाई चाहिँ हामी एकचोटि अहिले प्रत्यक्ष मैदानमा काम गरिराख्नु भएको कर्मचारी साथीहरूलाई चाहिँ त्यो संशोधनहरूको व्यवहारिकता र यता कानुनपट्टि पनि आउनु भएकोले गर्दा कानुनी जटिलताहरूलाई एकचोटि जुदाएर पनि हेरौँ भन्छु म चाहिँ। त्यो भयो भने त्यसले हामीलाई अलिकति मद्दत के गर्छ भन्दा यहाँ हामी काठमाडौँको सिंहदरबारमा बसेर त्यो बोर्डरको भन्सारको कुराहरूलाई हामीले धेरै ठुलो कुरा गरेर हुँदैन जस्तो लाग्छ। त्यहाँका चुनौती त्यहीँका चुनौतीहरू हो नि त होइन। सो त्यसको सत्य तथ्यपरक होइन तथ्याङ्कको आधारमा आएका कुराहरूलाई के गरी एक चरण यी संशोधनहरूलाई हामीले सम्बन्धित कर्मचारी साथीहरू, मन्त्रालय अर्थ मन्त्रालयको सचिवज्यूकै बरु नेतृत्वमा चाहिँ त्यो संशोधनहरू हामीले तुलना गरेर हेर्दाखेरि कस्ता खालका कुराहरू आउँछ भन्ने हामीलाई एउटा सानो प्रतिवेदन संशोधनमा आधारित प्रतिवेदन आयो भनेदेखि चाहिँ त्यसलाई हामीले हाम्रो छलफललाई अझ व्यवस्थित गर्न, व्यवहारिक गर्न र समय सापेक्ष बनाउन पनि मद्दत गर्छ जस्तो लाग्छ मलाई। यसमा कानुन मन्त्रालयको प्रतिनिधिहरू पनि आउनु भएकोले गर्दा फेरि हामीले मात्र बनाएर भएन, त्यसले फेरि कानुनी जटिलता भोलि हामीले यहाँबाट पास गरेर अथवा पठायो, संसदबाट पनि पास भयो, तर कार्यान्वयनको केसमा चाहिँ त्यसका कानुनी जटिलताहरू आएका पहिला पनि धेरै उदाहरणहरू छ। त्यो हतारमा विधेयक पठाउने अनि फुर्सदमा पस्ताउने जस्तो खालको। फेरि यो भनेर मैले विधेयक भनेको इम्प्लिमेन्टेसनमा नगइकन त्यसको प्रभावकारिताको बारेमा थाहा नै हुँदैन, त्यो टेस्ट नै हुनुपर्छ होइन। त्यो फिल्डमा कार्यान्वयनमा गइसकेपछि मात्र त्यसका जटिलताहरूको बारेमा जानकारी पनि आउने हो। सो कहिले पनि यहाँबाट विधेयक बनाएको पूर्ण विधेयक भन्ने कहिले पनि हुँदैन, त्यही भएर संशोधन पनि हुने हो। सो म मान्य सभापतिज्यूलाई यो पार्टबाट हामीले अलिकता व्यवस्थित गर्न सक्यौँ भनेदेखि हाम्रो कानुन निर्माणको प्रक्रिया पनि अलिकता व्यवस्थित पनि हुने, छिटो छरितो पनि हुने, व्यवहारिक पनि हुने र अलिकता सहभागितामूलक पनि हुने। मेरो चाहिँ विधेयकहरूको अन्तर्वस्तुमा भन्दा पनि केही कुराहरूमा चाहिँ मेरो जहिले पनि चासो के रहन्छ भन्दा त्यो विधेयक कसको लागि बनेको र त्यो विधेयक बनेका मान्छेहरू त्यसको बारेमा जानकार छन् कि छैन। जसको लागि जस्तै मैले भने सञ्चारका विधेयक बन्यो भने त सञ्चारकर्मीहरू पनि त त्यसमा हुनु पर्ला नि त।
प्रहरीको विधेयक बन्यो भने त प्रहरीहरू पनि त्यसमा हुनु पर्ला नि। जो सरोकारवाला प्रत्यक्ष असर गर्ने मान्छेहरूको चाहिँ सहभागिता भयो भने विधेयक अझ बढी अलिकति कसिलो बन्छ जस्तो लाग्छ मलाई। अब एक दुईवटा कुराहरू कस्तो छ भन्दाखेरि मान्य सभापतिज्यू, हामीले अलिकति यो आयात निर्यात होइन निकास पैठारीसँगको भित्र बसेर कुरा गरिराख्दाखेरि हामी एकदम धेरै परनिर्भर चाहिँ भइसकेका छौँ होइन। जे होस् भनौँ न, अहिले विषयवस्तु फरक भए पनि हाम्रो अर्थतन्त्र नै त्यो परनिर्भर अनि शक्ति राष्ट्रले सानो नीति परिवर्तन गरिदिँदा साथै हाम्रा कति कुराहरू बिग्रिने खालका छन्। केही कुराहरू चाहिँ हाम्रो समितिले पनि यो भन्सारसँग सम्बन्धित आयात निर्यातमा हामीले केही चिजहरू ध्यान दिनुपर्ने के देखिया छ भन्दाखेरि मान्य सभापतिज्यू, जस्तै यो अहिले अन्तर्राष्ट्रिय बजारमा चाहिँ छिमेकी राष्ट्र, उत्तरको छिमेकी राष्ट्र, दक्षिणको छिमेकी राष्ट्र र साउथ इस्ट एसिया चाहिँ विश्व बजारमा परिणत भइसकेको छ। यो ठाउँमा सामान बिकेन भनेदेखि चाहिँ ठुला कम्पनीहरू पनि तपाईँको फस्टाउने अवस्था छैन। इन्डोनेसियाले लिएका नीति कस्तो भएको छ भन्दा र भारतले पनि पहिला लिएको, त्यसमा हामीले अलिकति यो निकास पैठारी होइन हामीले हेर्न सक्ने चाहिँ के छौँ भन्दाखेरि कुनै पनि उत्पादन हाम्रै देशभित्र हुने भयो भनेदेखि चाहिँ हाम्रो आन्तरिक उत्पादनलाई पनि त्योसँग जोड्न सक्यौँ भनेदेखि चाहिँ कोलाबोरेटिभ हिसाबले हामी ग्रो गर्न सक्दो रहेछौँ। त्यस्तो चिजमा चाहिँ करहरू कसरी लाउने भन्ने चिजमा हामी रचनात्मक हुन सक्यौँ भनेदेखि चाहिँ हामीले गर्न सक्छौँ। जस्तै इन्डोनेसियाले एप्पललाई चाहिँ आफ्नो देशको सामग्रीहरू सदुपयोग नभएकोले गर्दाखेरि चाहिँ बेच्नमा कर बढाएको रहेछ। त्यही चिज फेरि त्यो कम्पनीले चाहिँ भियतनाममा चाहिँ एकदम ठुलो रकम लगानी गरेर त्यहाँभित्र चाहिँ त्यो सामानलाई चाहिँ इन्टिग्रेट गरेको रहेछ, असेम्बल गरेको रहेछ। अनि इन्डोनेसियाले त्यो नगर्दाखेरि चाहिँ एप्पल कम्पनीले चाहिँ उसलाई हाम्रोलाई पनि अलिकति खुकुलो गरिदियो भनेर रकमहरू चाहिँ अहिले बढाएको बढायो, अहिले 1 बिलियनसम्मको अनुदानको कुरा गरेको छ। हामीले अलिकति यसमा रचनात्मक हुन सक्यौँ भनेदेखि हामीले हाम्रो आन्तरिक उत्पादन र जुन तपाईँको विश्व बजार र अन्तर्राष्ट्रिय उत्पादनलाई चाहिँ हाम्रो आन्तरिक स्थानीय उत्पादनसँग जोड्न सक्ने रोजगारीहरू हुने र त्यसमा चाहिँ हामीले अलिकता करहरूलाई कसरी हेर्ने भन्ने ठाउँमा हामी अलिकता रचनात्मक हुने ठाउँलाई पनि म यो सम्मानित समितिलाई चाहिँ म अनुरोध गर्छु होइन। अघि मलाई एउटा एकदम राम्रो लागेको विषय चाहिँ के छ भन्दाखेरि समाज जहिले पनि दण्ड र पुरस्कारबाटै चल्ने हो। यो तपाईँको क्यारेट एन्ड स्टिक पनि भन्छ, रिवार्ड एन्ड पनिसमेन्ट पनि भन्छ। हाम्रोमा कस्तो भएको छ भन्दाखेरि त्यो अन्डर टेबलबाट दुःख दिनेहरू चाहिँ रिवार्ड लिएको लिए गर्ने, इमान्दार भएको काम गर्ने मान्छेहरू चाहिँ डराउने खालको सिस्टममा हामी पुगेका छौँ। सो यो ऐनमा, यो भन्सार ऐनमा हामीले पनिसमेन्टका व्याख्याहरू पनि स्पष्ट गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। गल्ती गर्यो भने ऐनमा नै यसका चाहिँ दण्ड छ भन्ने कुरा स्थापित भयो भनेदेखि यसले चाहिँ अलिकति हाम्रो सिस्टमलाई चाहिँ अझ बढी इन्टिग्रेट गर्न होइन, इन्टिग्रिटी सहितको इन्टिग्रेट गर्न मद्दत गर्छ जस्तो लाग्छ मलाई होइन। सो मान्य सभापतिज्यू, म पहिला त तपाईँलाई स्वास्थ्य लाभको, पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्छु होइन। किन भन्दा अस्तिकोमा अहिले फेरि एकदम यो सबैलाई भाइरल चलिरहेको टाइम पनि छ, तर केही चिजहरू चाहिँ मान्य सभापतिज्यूले चाहिँ अलिकता रुलिङहरू गर्नुपर्ने चाहिँ देखिया छ। जस्तो अब त्यो मलाई कस्तो लाग्छ भन्दा जो मान्छे नियममा बसेको छ ऊ चाहिँ जहिले पनि चोटमा पर्दो रहेछ कि। बैठक आएर मैले भने भन्सारको अब त्यो स्थलगत निरीक्षण गएको, आफ्नो क्षेत्रका कति यावत समस्या हुँदा हुँदै पनि आफ्नो दायित्व, किन भन्दा हामी सांसदहरूको मूल जिम्मेवारी भनेको त नीति निर्माण नै हो नि होइन। एउटा आवाज उठाउने हो जनसरोकारको विषयको, अर्को नीति निर्माणै गर्ने, त्यसलाई पनि अलिकति सभापतिज्यूले चाहिँ सम्बोधन गर्नुपर्ने, किन 2 वर्ष भइसकेको छ, यस्तो महत्त्वपूर्ण समिति छ यो अर्थ समिति। अहिले आम नागरिकहरूको एकदमै चिन्ता चासोको विषय पनि यही हो, निराशा छ होइन अर्थतन्त्र लगायत सबै कुराहरूमा होइन। सो अलिकति समिति जिम्मेवार भएर काम गर्नुपर्ने, त्यसमा चाहिँ सभापतिज्यू अझ गम्भीर हुनुपर्ने म देख्छु होइन। अब केही विषयहरू मेरो समिति सभापतिज्यूप्रति मेरो केही रिजर्भेसनहरू पनि छ। पहिलाका बैठक जस्तै बैठक हुँदैन भनेर भन्नुभयो, तर तिहारको बेला बैठक राखिदिनु भएको कुराहरू त्यतिखेर हुँदैन भनेर म त बाहिर गइसकेको थिएँ, तर त्यतिखेर पनि फेरि बैठक आएका कुराहरू। सो यसलाई अलिकति व्यवस्थित बरु अलिकति क्यालेन्डर हामीले एउटा सिस्टम बनाऊँ। विधेयक चाहिँ हाम्रो बिजनेस हो, तर हाम्रो सिस्टमले चाहिँ विधेयकलाई कसरी ग्रहण गर्छ भन्ने चाहिँ हामीले हाम्रो आन्तरिक सिस्टम र कार्यविधि बनाउनुपर्छ। अघि भर्खरै पूर्ववक्ता मान्यज्यूले भन्नुभएको अनुसार जस्तै उपसमितिको कुरा त भइ नै रहेछ, सभापतिज्यूको त्यस्तो खालको भनौँ न अलिकति व्यस्तता अथवा अप्ठ्यारो पऱ्यो भनेदेखि बरु एटलिस्ट कसैलाई गरेर त्यो विधेयक निर्माण, नीति निर्माणको काम चाहिँ स्लो नहोस्, नरोकोस् होइन। यो छ। अनि अन्त्यमा सभापतिज्यू, मैले सुरुमै यो प्लास्टिकको बोतल नगरौँ भनेर भनेको थिएँ, बिचमा एकचोटि त्यो अर्को बोतल पनि राखेको थिएँ, फेरि आयो। म समितिमा नआए बेला केही न केही गडबड भइरहेको हुन्छ भनेको थियो। पहिला म पहिला यो लागू भइसकेको थियो। मलाई चाहिँ यस्तो चिजहरू सानो कुरा जस्तो लाग्छ, यस्तो चिज पनि के समितिमा उठा जस्तो लाग्ला होइन। सिंहदरबारै हेऱ्यो भने हेर्न पुरानो गाडीको डम्पिङ साइट, अनि अब अहिले वातावरणको हामी ठुल्ठुलो कुरा गर्छौँ, अब फेरि यो पहिला आइसकेको चिज अब म केही समय अलिकति नआउन पाएको फेरि प्लास्टिक बोतल आइसकेको छ। सो यसमा पनि म चाहिँ अब यस्तो सानो चिजहरू अहिले नागरिकहरूले याद गरिरहेको हुन्छ होइन, यो कुरा निवेदन गर्छु। समय उपलब्ध गराउनु भएकोमा आभार, धन्यवाद।
यो कसरी गराउनुहुन्छ तपाईँ, यो मिटिङमा कसरी गराउनुहुन्छ, यो विषय प्रश्न हुन चाहन्छु। संशोधन के अरे आफ्नो बुँदामा छलफलै नगर्ने, त्यसो अरू विषयको चाहिँ कुराको प्रवेश तपाईँको यो चाहिँ नि बैठकमा कसरी हुन्छ? यो गर्न मिल्छ कि मिल्दैन?
यो मैले स्पष्ट पारिसकेको छु यसलाई यसलाई यसलाई
होइन, मेरो अहिले तर त्यसपछि यो छलफल गर्ने विधि बनाउनका लागि मैले विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यो तरिकाले यो चाहिँ नि यो चल्दै चल्दैन, मैले यो कुरा राख्न चाहन्छु। र के के विषय के आयो भने तपाईँको जस्तै हाम्रो जिम्मेवार हुन्छ भन्सारको लगायतका हाम्रो अर्थ मन्त्रालयका जिम्मेवार सरहरू हुनुहुन्छ, के अरे विभिन्न खालको चाहिँ नि के अरे व्यवस्था गरेर उहाँहरू चाहिँ आउनुहुन्छ, ल्याइन्छ भनेर यस्तो खालको चाहिँ नि तथ्यहीन कुरा, यसको प्रश्न हुनु पऱ्यो नि हाम्रो जस्तो जतिको समितिमा त हो भने तथ्यमा आउनु पऱ्यो नि, तथ्यसहित आउनु परेन त्यो विषय। त्यत्तिकै अमूर्त कुरा बोल्ने, त्यसपछि चाहिँ नि के अरे मिडियामा भाइरल हुने, त्यसपछि चाहिँ त्यसै वाइ वाइ हुने, यस्तो पनि तरिका केही हुन्छ र? हो भने तथ्यमा आउनु पऱ्यो नि। हामी हाम्रो पार्टी नेकपा एमालेको चाहिँ नि श्रद्धेय अध्यक्षको नेतृत्वमा सरकार छ, हाम्रोबाट केही भएको छैन, हामीले सबभन्दा पहिला त्यसको विषयमा हामी प्रश्न हुन चाहन्छौँ नि। हुँदैन भएको कुरा चाहिँ नि त्यस्तो के अरे राख्न त यो तरिकाले चाहिँ नि यो हुँदैन, जे पनि बोल्ने कुरा चाहिँ नि यो पाच्य हुँदैन। हो भने तथ्यमा आउँ र त्यो विषयमा त हामी सबै सबभन्दा एक नम्बरमा सबभन्दा अगाडि हामी नै हुन्छौँ नि। त्यसो भएको हुनाले यो विषय र छलफल गर्ने यो तरिका र मजासँग कुरा राख्ने फेरि हिँड्ने हाम्रो काम छैन, हाम्रो फुर्सद छैन। के हामी त्यति रमिता हेर्न आएको, बोल्न नजान्ने भएर हामी नबोलेको हो। हजारौँ अनुभव हामीसँग पनि छ। त्यसो भएको हुनाले यो विषयलाई चाहिँ एकदम गम्भीरतापूर्वक लियोस्।
ठिक छ, ठिक छ।
आइन्दा चाहिँ मिटिङमा आउने विषय चाहिँ नि सोचनीय विषय हुनेछ। मेरो यति छ ध्यान आकर्षण।
विराजजी, मान्यजी एकछिन त बस्नुहोस्।
मेरो 12 बजे थियो कि म खास त्यो सभापति मैले अनुमति दिएँ।
अब ठिकै छ।
ए ल त ल ल जानुहोस्। अब हामी चाहिँ हामीमाथि के आएको के अरे दोषारोपण छ अहिले। सांसदहरूले कानुन पारित गरेनन्, विधेयक बनाएनन् भन्ने हामीमाथि चाहिँ दोषारोपण छ र हाम्रो कर्तव्य पनि हो कि हामीले विधेयकहरू चाहिँ पास बनाउनुपर्छ र यो हिउँदे अधिवेशन विधेयक अधिवेशनै हो र हाम्रा संशोधनकर्ता मान्य साथीहरूलाई पनि उहाँहरूको जे विचार छ सभापतिजीले समय तोकिदिनु पर्यो। अब मलाई आज आउन मन लाग्छ, म आज एउटा कुरा भनेर जान्छु, फेरि पर्सि म आउँछु, मैले अर्को विषयवस्तु लिएर आउँछु र विषयवस्तु केन्द्रित हुनु पर्यो। र हामी सबैलाई थाहा छ राज्य के अरे भन्सारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन। किन सङ्कलन गर्न सकेका छैन, के के ल्याप्सेस छन्, त्यसको बारेमा पनि हामीले धेरै छलफल गरिसक्यौँ र छलफल गरिसकेपछि अब यो कानुनलाई अन्तिम रूप दिएर हामी अगाडि बढ्ने कि जहाँको तहीँ जहिले छलफल गर्यो एकै ठाउँमा हामी चाहिँ बसिराख्ने, एकै ठाउँमा हामी बसेर अहिलेको समस्याको समाधान हुँदैन र यो भन्सार सम्बन्धी।
कसरी थोरै मात्रामा भन्सार देखाइन्छ र धेरै मात्रामा सामानहरू ल्याइन्छन्, म सैद्धान्तिक रूपमा यहाँहरूलाई राख्न चाहन्छु। मानिलिउँ एक 10वटा कुर्ता सुरुवाल ल्याइन्छ, त्यो 10वटामा एउटा मात्रै कुर्ता सुरुवालको भन्सार देखाइएको हुन्छ। एकै प्रकृतिका 10वटा एकै ठाउँमा ल्याउँदाखेरि 9वटाको चाहिँ भन्सार काटिएको हुँदैन। हामीले सुनेका छौँ, शोभराजले एकपल्ट भनेका थिए नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनको हात्ती पनि छिराउन सकिन्छ भनेर। त्यो अवस्थालाई हेरेर हामीले ऐन बनाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई राख्न चाहन्छु म। हामी ठगिएको, हाम्रो राजस्व कम उठेको, हाम्रो राज्य गरिब हुनुको कारण चाहिँ हामीले जति आयात गर्छौँ त्यो आयात अनुसारको राजस्वहरू उठ्न नसक्नु र त्यो राजस्वहरू नतिर्नु हो भन्ने मलाई लाग्छ। म मान्यज्यूहरूसँग यसको सम्बन्धमा चाहिँ पूर्ण रूपमा विचार गर्नुपर्छ यहाँहरूले भन्ने म आग्रह गर्न चाहन्छु। मैले धेरै ठाउँ हेरेँ, मलाई हामी सांसदहरू सबै हात काटेर दिँदा रहेछौँ। सबै ठाउँमा नियमअनुसार नियमअनुसार भनिएको छ। यो मैले ऐनमा नै राख्नुपर्छ, ऐनमा नै राख्नुपर्छ भनेको कारण चाहिँ सबै हामी हात काटेर नदिउँ, ऐनभित्रै राख्नुपर्छ। नियम बनाउने भनेपछि त्यो तजबिजी नियमले, त्यतिखेरको नियमले चाहिँ राज्यलाई उपलब्धि हुन्छ भन्ने लाग्दैन। त्यसैले यो ऐन बमोजिम हुनुपर्छ भनेर मैले धेरै ठाउँ राखेको छु। मेरो धेरै लामो छैन सभापतिज्यू, यो चाहिँ हुनु हुँदैन, ऐनमै हुनुपर्छ नियम भनेर पछाडिलाई चाहिँ बाँकी राख्नु हुँदैन भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। मैले यो 28(5) चाहिँ 5कोमा चाहिँ यो दफामा चाहिँ यो यस दफा बमोजिम वस्तु घोषणा गर्दा वस्तुको प्रकृति, भौतिक विशेषता, चारित्रिक गुण, नाप, आकार, तौल, गुणस्तर र वस्तुको प्रकृति अनुसार ब्रान्ड, मोडल, इकाइ, उत्पादक, कम्पनी र सम्भव भन्ने चाहिँ एउटा थप्नुपर्छ। सम्भव भएसम्म वस्तुको स्पष्ट पहिचान हुने यस्तै अन्य विवरण समेत उल्लेख गर्नुपर्ने भनेर त्यहाँनिर राखेको छु। मैले एउटा वाक्य चाहिँ त्यहाँनिर सम्भव भनेर राखौँ, त्यो छुटेको हो कि भन्ने मलाई लाग्यो। त्यसै गरी 36(3) चाहिँ मैले नियम अनुसार भनेपछि यसमा चाहिँ ऐनै हुनुपर्छ, ऐनमै रहनुपर्छ भनेर राखेको छु। त्यसै गरी 41(1) पनि ऐनमै हुनुपर्ने र जमानत छिटो र छरितो हुनुपर्ने, त्यो चाहिँ व्यवस्था ऐनमा नै गर्नुपर्छ भन्ने मैले यहाँ राखेको छु। त्यसै गरी 44(2) दफा 1 बमोजिम घोषणाकर्ताले वस्तुको मूल्य घोषणा गर्दा न्यून बीजकीकरण गरेको पाइएमा थप प्रमाण पेश गर्न लगाउने र चित्त बुझ्दो प्रमाण पेश हुन नआएमा दफा 44को 4 कार्यान्वयन गर्नुपर्छ। त्यसमा चाहिँ त्यहाँ भन्सार अधिकृतले नै हामी नै लिन्छौँ भन्न पाउने खालको प्रावधान हुनुपर्छ। उनीहरूलाई त्यो जरिमाना फेरि डबल तिराएर भन्ने हुँदैन। एकदम धेरै यस्तोले चाहिँ हाम्रो राजस्व घटिराखेको भन्ने मलाई लाग्छ। त्यसै गरी 55(2) चाहिँ यो पनि नियमअनुसार पछि बनाउने भनिएको छ, त्यसमा चाहिँ ऐनमै उल्लेख हुनुपर्छ। मैले अघि नै भनिसकेँ, सबै कुराहरू नियमअनुसार नियमअनुसार बनाउने भन्ने कुरा चाहिँ त्यो सांसदहरूले हात काटेर नदिउँ, यो चाहिँ ऐनमै भन्ने व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी 117 चाहिँ सञ्चालक वा साझेदार मात्र स्वयं उपस्थित हुनुपर्ने, बिजनेस व्यापार एउटाले गर्ने अनि त्यहाँनिर गएर त्यो भन्सारहरू छुटाउने उ गर्नेमा चाहिँ एउटा व्यक्ति साधारण कर्मचारीलाई पठाएर व्यवस्था मिलाउने खालको जुन व्यवसायीहरूबाट भनौँ न काम भइरहेछ त्यो चाहिँ अन्त्य हुनुपर्छ। आफै उपस्थित हुनुपर्छ कि उहाँहरूको नैतिकताले मैले यति गल्ती गरेछु भन्ने कुरो चाहिँ त्यहाँ आएर बोल्न सक्ने चाहिँ आँट, गल्ती गर्नेले बोल्न सक्ने आँट लिएर आउनुपर्छ त्यो सामानहरू छुटाउन भन्ने चाहिँ मेरो आग्रह हो। त्यसै गरी यहाँ धेरै कुराहरू सुनेको छ। अहिले यो नयाँ र पुराना भन्सार एजेन्टहरूको कुरा पनि आएको छ सभापतिज्यू। यो नयाँ जुन ग्रेजुएसन गरेर लोकसेवा दिएर जानुभएको भन्सार अधिकृतहरूले चाहिँ हामीले चाहिँ काम गर्न पाएनौँ, हामीले काम गर्ने अवसर हजुर एजेन्टहरूले चाहिँ हामी काम गर्न पाएनौँ, हामीलाई चाहिँ पुरानोहरूले काम गर्ने अवसर दिनु भएन। जुन योग्यता अनुसार हामी लोकसेवा पास गरेर आयौँ त्यो पास गरेर आए अनुसार चाहिँ हामीले काम गर्न पाएनौँ भन्ने गुनासो चाहिँ उहाँहरूको छ र धेरै लोकसेवा पास गरेकाहरूले त्यो एजेन्टहरूले छोडेर जानुभएको छ। कारण के हो? त्यसैले त्यो पनि योग्यता अनुसार आइसकेकोहरूलाई अब ऐनमा स्पष्ट व्यवस्था गरेर उनीहरूलाई काम गर्ने वातावरण दिनुपर्छ भन्ने हो। र अन्तिममा मेरो यो इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्नेमा चाहिँ दफा 112 22(3) क ख ग बमोजिम महानिर्देशकले गरेको निर्णय उप चित्त नबुझेमा न्यायिक निकायमा अपिल गर्न जान सक्नेछ भन्ने राखिदिनुपर्छ भन्ने मेरो आग्रह हो। मैले धेरै गरेको छुइनँ, खालि यी कुराहरू चाहिँ मलाई चित्त नबुझेर अनि यो भन्सारको व्यवहारहरू चित्त नबुझेर यो 2 किलो खोर्सानी ल्याउनेलाई 2 किलो लसुन ल्याउनेलाई चाहिँ कारबाही गर्ने अनि त्यो चाहिँ सबै थुतेर राखिदिने अनि यहाँ ट्रकका ट्रक सामान ल्याउनेहरू चाहिँ खुल्लायाम कर नतिरिकन नेपाल छिराउने, हामीले जुन आयात गरिरहेछौँ अनि हामीले निकासी गर्ने खालका जस्तो सुपारीहरू जस्ता वस्तुहरू जुन छन् ती गर्ने वातावरण नबनाउने, त्यस्तो खालको चाहिँ अन्त्य हुनुपर्छ भनेर मात्रै मैले यो समितिमा यो संशोधन हालेको हुँ। यहाँ मलाई बोलाउनु भयो, बोल्ने मौका दिनुभयो, आफ्ना कुराहरू राख्ने समय दिनुभयो, त्यसको लागि म आदरणीय सभापतिज्यूप्रति धन्यवाद ज्ञापन गर्दै मेरो अर्को बैठक छ, म जान्छु। धन्यवाद।